कसैले नपत्याइसकेपछि अब इखले रिसले गाएको गीत चाहिँ, अनि त्यसपछि आफैले गीत गाइयो, आफै नाचियो, आफै लेखियो, नसिकेर नजानेर सुरु गरेको यात्रा चाहिँ गीत सङ्गीत हो मेरो। यस कर्ममा छ भने, भाग्यमा छ भने चाहिँ ढिलै भए पनि प्राप्ति हुन्छ। तपाईँको छोरो बिग्रेको होइन, गलत बाटो समातेको होइन, अलिक फरक बाटो मात्रै समातेको हुँ भनेर जवाफ दिन्थ्यो होला जस्तो लाग्छ कि अहिले चाहिँ। कतिपय कुराहरू जिन्दगीमा आफूले चाहेको जस्तो नहुँदो रहेछ, नपाउँदो रहेछ, त्यो कुराहरूले चाहिँ सधैँ अभाव चाहिँ खट्किरहन्छ। आँसु झरेको झरेकै भयो। त्यति बेला सबैभन्दा माया बढी आमाले नै गर्छ जस्तो लाग्यो मलाई त्यति बेला। सायद मेरो त्यो अप्ठ्यारोहरू, सकसहरू सायद आमाले काहीँ न काहीँबाट देखिरहेको जस्तो लाग्छ कि मलाई। 500 रुपियाँ देखाउँदाखेरि चाहिँ आमा खुसी हुन्थ्यो, अहिले मैले प्रोग्रामबाट लाखौँ रुपियाँ लाँदाखेरि आमा कति खुसी हुन्थ्यो होला। बाले भन्नुहुन्थ्यो तिमीहरूका लागि हामी यहाँ गाउँमा दाउरा काटेर चौतारा बजारमा हामी बेच्न जान्थ्यौँ। त्यही मायाले पनि होला जस्तो लाग्छ मलाई, उहाँहरू सँगसँगै हुनुभएको। सायद खुसी हुनुहुन्छ होला बा आमाहरू सँगै हुनु भएर, हामीलाई चाहिँ छोडेर जानुभयो होइन, एकदमै चाँडै छोडेर जानुभयो। अझै हुनुभएको भए छोराको केही प्रगतिहरू देख्न पाउनुहुन्थ्यो होला। मेरो दिदीकोमा पनि त्यही भएको हो कि 30-32 वर्षको उमेरमै आफ्नो श्रीमान गुमाउनु त एउटा।
यदि तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने जहिले पनि वैधानिक तरिकाबाट पैसा पठाउँ, हुन्डी गर्दै नगरौँ। तपाईँ घरमै बसी बसी बिना कुनै शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड एप्पलको एप स्टोरबाट र गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नयाँ युजर हुनुहुन्छ भनेदेखि मेरो प्रोमो कोड युज गर्नुभयो भने 50 दिरहम्स एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism. ल, मेरो भाइलाई चाहिँ पोडकास्टमा स्वागत छ।
धन्यवाद, फाइनल्ली दाइसँग यसरी कुरा गर्ने मौका जुर्यो।
पहिला पनि त अब प्लान त गरेको नि, अब भाइको अब कता कता स्केड्युल के के भयो भयो अनि
त्यति बेला पनि आउने मेरो पनि मन थियो, तर जहाँसम्म लाग्छ जुन समयमा आज जुर्नुपर्ने थियो राम्रो समयमा जुर्यो जस्तो लाग्छ मलाई चाहिँ।
के अरे ढिलो आयो कडा आयो भने जस्तो।
ढिलो आयो कडा आयो, किनकि त्यति बेला आउनु र अहिले आउनुमा फरक छ। किन भन्दाखेरि त्यति बेलाको पोडकास्टको सब्सक्राइबर र अहिलेको सब्सक्राइबर पनि फरक छ, र त्यति बेलाको आसमान र अहिलेको आसमानमा पनि केही चाहिँ फरक छ जस्तो लाग्छ मलाई चाहिँ।
जस्तो अब फरक के छ त पहिला यो एक वर्ष अगाडिको आसमान र अहिलेको आसमानमा के फरक छ त?
अब एक वर्ष अगाडि अहिले एक वर्ष पछाडिसम्मको अनुभव एक वर्ष कम थियो त्यति बेला, अहिले त्यही एक वर्ष बढी अनुभव बढी छ। त्यो बिचमा मैले अब धेरै गीत सङ्गीत गर्दै गएँ, अनुभवहरू बटुल्न पाएँ, त्यही फरक छ जस्तो लाग्छ मलाई चाहिँ।
अहिले हामी कहाँ छौँ?
हामी हर्क पोडकास्टमा छौँ, दुबईमा छौँ।
दुबईमा छौँ है। दुबईको यो भाइको कति हो पटक?
मैले पर्फर्मेन्स गरेको दुबईमा यो चौथौँ पटक हो र दुबई प्रवेश गरेको पाँचौँ पटक हो।
ए हो र? ए ए ए ए फर्स्ट टाइम चाहिँ कहिले थियो दुबईमा?
फर्स्ट टाइम करिब करिब यो 3 वर्ष अगाडिको अन्तरालमा जे जे भइरहेछ मेरो वैदेशिक यात्रा यो 3 वर्षभित्रकै हो। यो
ए ओके, अँ अँ
2021को अन्तिम डिसेम्बरमा भनेपछि अब 3 वर्ष नै भनौँ न नर्मल्ली। 3 वर्ष अगाडि दुबईको बर्ड दुबईको नसा सेलो साँझ भनेर एउटा कार्यक्रम आयोजना भएको थियो नसा क्लबको।
ए अँ अँ
त्यो नै फर्स्ट टाइम मैले मेरो वैदेशिक साङ्गीतिक नै पहिलोचोटि हो त्यो विदेशमा भएको।
ए हो र? भनेपछि दुबई नै फर्स्ट।
दुबई नै फर्स्ट नै हो।
कस्तो हुँदो रहेछ त्यो विदेश पहिलोचोटि पर्फर्मेन्स गर्दाखेरि?
पहिलोचोटि पर्फर्मेन्स गर्नुभन्दा अगाडिको क्षण पनि छ। पहिलोचोटि मलाई लाग्थ्यो कि अब गीत सङ्गीत गाउँदै गर्दाखेरि अब अब कम्तीमा 4-5 वर्ष भइसकेको थियो गीत औपचारिक रूपमा रेकर्डिङ गरेको। अनि त्यति बेला लाग्थ्यो कि अब विदेशमा चाहिँ प्रोग्राम पाउनका लागि अर्गनाइजर टिममा मेरो मान्छे हुनुपर्ने रहेछ अथवा कसै न कसैले एप्रोच गर्नै पर्ने रहेछ भन्ने लाग्थ्यो क्या त्यति बेला। अनि जति बेला चाहिँ फाइनल्ली चाहिँ प्रोग्रामको लागि कुरा आयो, नसा सेलो टिमले चाहिँ, म यति बेला सम्झिन चाहन्छु हाम्रो प्रवीण छ्याङबो आस्याङ र सुरेन्द्र थिङ, उहाँहरू दुईजनाले चाहिँ सम्झिनु भएको थियो। अनि त्यहाँपछि चाहिँ लाग्यो होइन विदेशमा जानका लागि आफ्नै मान्छे हुनुपर्छ होइन रहेछ, काहीँ न काहीँ मान्छेले भर्चुअल रूपमा वाच गरिरहेको हुँदो रहेछ भन्ने चाहिँ त्यति बेला महसुस गरेँ। त्यति बेला धेरै तामझाम गरेर आएको थिएँ म होइन, ओ फर्स्टचोटि चाहिँ विदेश जाँदैछ। अनि त्यो पनि त्यति बेला दुबईमा अब भिजिटमा चाहिँ बढी मान्छे ल्याउने यतै राख्ने काममा चलन पनि सुरु भइसकेको थियो त्यति बेला। अनि नेपालको एयरपोर्टमा इमिग्रेसनमा करिब करिब 1 घन्टा मलाई रोकिदियो, किनकि पहिलोचोटि विदेश जानै गरेको, अहिलेसम्म पासपोर्ट खाली छ, स्ट्याम्प छैन। अनि त्यसरी 1 घन्टाको रोकाइपछि बल्ल विभिन्न मिलाएर जोस् विदेश आइपुग्यो। आउँदाखेरि चाहिँ बेलुकाको प्रोग्राम थियो अनि धेरैजना उपस्थित हुनुहुन्थ्यो।
त्यति बेला त्यो, सरी म रोकिहालेँ ल, त्यति बेला जुन इमिग्रेसनमा डकुमेन्टहरू यताबाट पठाएको थियो होला नि त इभेन्ट अर्गनाइजर्सहरूले।
यताबाट थियो, सबै कुरा थियो। इमिग्रेसनलाई चाहिँ के भन्छ सहजीकरणका लागि पनि रिक्वेस्ट पठाउनु भएको थियो। अनि आउने जाने टिकट्स पनि थियो, भिजा पनि थियो, रुम बुकिङहरू सबै थियो। र पनि त्यति बेला खै किन रोक्यो, जहाँसम्म लाग्छ त्यसो नगर्नुपर्ने हो इमिग्रेसनले पनि, किनकि सबै कुरा कागजात पुगिसकेपछि किन किन रोक्ने भन्ने पनि होला। तर किन भन्ने कुरा उहाँहरू बढी जान्नुहुन्छ होला रोक्ने मान्छे।
अनि जुन त्यो त्यति बेला नेपालबाट फर्स्ट टाइम ओहो म त विदेश जाँदैछु पर्फर्म गर्नलाई होइन, त्यो एउटा एक्सपेक्टेसन्स हुन्छ नि त मान्छेको, त्यो यहाँ आएर फुलफिल भयो कि भएन?
एकदमै एक्सपेक्टेसन राम्रो थियो एकदमै, ओहो अब विदेशमा अब एकदमै खतरा हुन्छ भन्ने नै थियो। तर हामीले एउटा हलमा गऱ्यौँ, यता लाउन्ज, त्यहाँ चाहिँ लाइभ म्युजिक हुने ठाउँमा, नसा क्लब भन्छ त्यसलाई, त्यहाँ भयो।
ए
तर तामाङहरू टन्नै हुनुहुन्थ्यो, जस खुसी चाहिँ लाग्यो पहिलोचोटि स्टेज विदेशको स्टेजमा प्रस्तुत गर्दै गर्दाखेरि। नर्भस पनि थिएँ, तर मैले आफूले सक्दो चाहिँ गरेँ त्यति बेला।
त्यो एउटा केही फिल डिफ्रेन्ट हुँदो रहेछ जस्तो नेपालको स्टेजमा पर्फर्म गर्दा र बाहिर आएर, हुन त अब त्यो खास गाउने मान्छे त्यही हो, माइक सबै एउटै हुन्छ होइन, अलिक क्वालिटी फरक होला, डिफ्रेन्ट कुरा, तर त्यो एउटा
मेन त एक्साइटेड चाहिँ थियो। अनि त्यो हिसाबले जोस् त्यस्तो धेरै डिफ्रेन्ट त भएन। पहिलो कुरा त विदेश जाने कुरा चाहिँ पहिलो थियो, ओहो विदेशमा अब है। अनि त्यसपछि आइसकेपछि मायाहरू प्राप्त भयो। त्यसपछि चाहिँ विदेशमा फरकै हुँदो रहेछ, माया गर्ने दर्शक फरक हुँदो रहेछ, किनकि एउटा दर्शक त्यहाँ उपस्थित हुनका लागि उसले धेरै कुरा चाहिँ त्यागेर आउनुपर्ने हुन्छ, समय, पैसा, त्यो हिसाबले चाहिँ त्यो दर्शकले चाहिँ आफूलाई महत्त्व दिएको चाहिँ महसुस हुँदो रहेछ।
तीमाथि फेरि भाइ ह्यान्डसम,
धन्यवाद।
फ्यान फलोइङ टन्न।
त्यति बेला त्यस्तो थिएन, भर्खरै भर्खरै गीतहरू चल्ने प्रयास गर्दै थियो। अहिले पनि त्यो धेरै फ्यान फलोइङ छ भन्दिनँ म, तर समुदायले माया गर्नुहुन्छ। एउटा केटोले मौलिक गीत सङ्गीतमा प्रयास गरिरहेछ है भनेर माया गरिरहनु भएको छ, त्यो चाहिँ खुसी लाग्छ।
त्यो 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 चाहिँ पहिलोचोटि विदेश आउँदाखेरिको एक्सपिरियन्स भयो होइन?
हजुर।
अनि त्यस पछाडि त्यो सेकेन्ड टाइम चाहिँ कहाँ थियो?
सेकेन्ड टाइम त्यसपछि विदेश मैले एउटा अवार्ड फङ्सनमा चाहिँ मलेसिया पुगेको थिएँ। मलेसिया र सिङ्गापुर भिजिट गरेको थियो। अनि त्यसपछि त फेरि सेकेन्ड टाइम पर्फर्मेन्स नै त फेरि पनि दुबई नै हुनुपर्छ मेरो विचारमा।
ए हो र?
त्यसपछि अलि झन् ग्रान्ड भयो प्रोग्राम, किनकि त्यसपछि संस्थाले आयोजना, हाम्रो सामाजिक संस्थाले चाहिँ आयोजना गर्नुभयो सिन्धुपाल्चोक तामाङ समाज युएईले। त्यसपछि झन् ग्रान्ड भयो। त्यसपछि चाहिँ अलिकति मान्छेले चिन्दै, ओ आसमानले नि गीत गाउँदो रहेछ, आसमान भन्ने मान्छे पनि गायक रहेछ भन्ने अलिकति यहाँबाट बुस्ट हुन थाल्यो। अहिले जे होस् लोछार आउँदाखेरि ठाउँ पाइरहेको छु।
स्पेसली भाइलाई त अझ चिन्दाखेरि चाहिँ खान्दोके सेलो गायक भनेर चिन्छ नि त होइन?
हजुर
यो अलिकति मैले अलिकति टपिक यहाँनिर अलि इलाबोरेट गर्न मन लाग्यो कि यो जुन हाम्रो यो तामाङ सेलोहरू पनि डिफ्रेन्ट टाइप्सको सेलोहरू छ नि त होइन?
एकदमै।
मलाई पनि थाहा छैन त्यो सबै के के छ भनेर, अलिकति यो कुराहरू इलाबोरेट गर्न मिल्छ? जस्तो तामाङ सेलोहरू कुन कुन छ होइन, कस्तो कस्तो खालको छ, यो कहाँबाट सुरु भयो, अलिकति यो विस्तृत रूपमा जान मिल्छ?
नर्मल्ली तामाङ सेलो तामाङहरूले गाइने गीत हो, तामाङहरूको मौलिक भाका हो। मैले बुझेअनुसार चाहिँ विभिन्न भेगीय भाकाहरू छन् जुन चाहिँ भूगोल विशेष गाइन्छ। त्यसमध्ये खान्दोके सेलो भन्ने चाहिँ विशेष गरी सिन्धुपाल्चोक र सिन्धुपाल्चोकको आसपासको भूगोलमा गाइने भाका हो। त्यस्तै गरी मेन्दोमाया छ, त्यस्तै गरी फापरे सेलो छ, डम्फुरे सेलोहरू छ। यो विभिन्न भूगोलहरूमा यो आफआफ्नो मौलिक पहिचान छ यसको। यो विविधता नै हाम्रो पहिचान हो। अनि खान्दोके सेलोको बारेमा अलिक बढी बोल्न चाहेँ मैले। खान्दोके सेलो अघि नै भनिहालेँ, सिन्धुपाल्चोक विशेष गाइने भाका हो, जुन गीत चाहिँ आसाना सर्दोबाट उठान गरिन्छ। हाम्रो तामाङहरूको मर्दा पर्दा, बिहे, व्रतबन्ध, जात्रा, विभिन्न हाम्रो संस्कारका कुराहरूमा विभिन्न थरीले यो गीत चाहिँ गाउने गरिन्छ। माया प्रेमका कुरा पनि आउँछन्, ताम्बाले गाउने संस्कारका कुराहरू पनि आउँछन्।
अनि त्यो अरू अरूहरू चाहिँ जस्तो मेन्दोमायाको बारेमा पनि थाहा छ?
मेन्दोमायाको बारेमा मैले धेरै अध्ययन त गर्नु पाएको छैन, तर मैले एउटा साधारण रूपमा बुझ्दाखेरि चाहिँ विशेष गरी रसुवा, धादिङ, नुवाकोट आसपासमा प्रचलित भाका हो मेन्दोमाया चाहिँ।
अनि नर्मल्ली फेरि कसै कसै त्यो म्युजिक एल्बमहरू भिडियोहरू आउँदाखेरि पनि तामाङ सेलो मात्रै भनेर पनि आउँछ नि। अनि त्यसमा चाहिँ खास कस्तो त्यो चाहिँ के डिफ्रेन्ट हुन्छ फेरि?
हजुर, तामाङ सेलो चाहिँ अब अहिले जति पनि गीतहरू आएको छन् नर्मल्ली ट्याग चाहिँ न्यू तामाङ सेलो भनेर हालेर आउँछ युट्युबमा, तर सबै गीतहरू तामाङ सेलो होइनन्। अहिले कतिपय गीतहरू दोहोरी दोहोरी टाइपको छ, शब्द मात्रै तामाङ हालिदिन्छन्, अनि त्यसको अब रिदम चाहिँ बिट चाहिँ अलिकति सेलो टाइपमा चाहिँ एरेन्जमेन्ट गरेको हुन्छ, अनि हल्का एक दुईवटा नोट चाहिँ हाम्रो सेलो फ्लेभरमा छुवाइदिन्छ, अनि सेलो भनिदिएको छ, अनि सेलो नै मानिदिएको छ मान्नेले पनि, त्यस्तो छ।
खास त्यो के हुनुपर्छ र सेलो मात्रै भन्नाले सेलोमा स्पेसिफिक त्यो एउटा के हुन्छ, वर्डिङ हुन्छ अथवा चाहिँ लय हुन्छ कि अथवा त्यसको एउटा के भन्छ त्यो फर्मेट हुन्छ कि कस्तो के हुन्छ?
यस्तो हुन्छ। अब सङ्गीतको त्यति ठुलो विज्ञ होइन, यो विषयमा अलिक धेरै बोल्नु अलि फेरि धेरैले एनालाइसिस गरिरहनु भयो होला, आसमानले जान्ने भनेर बोल्दैछ भन्दै हुनुहुन्छ होला मेबी होइन। मैले बुझेअनुसार चाहिँ मैले गाउँदै गर्दाखेरि चाहिँ अब अलि बढी खान्दोके सेलो गाउँछु, जुन खान्दोके सेलो प्रायः गीतहरू मैले आफ्नै शब्द तथा लय सङ्कलन गर्छु मैले मेरो गीतहरूमा।
होइन, जे थाहा छ त्यही कुरा गर्ने त हो।
त्यो हिसाबले मैले मेरो बारेमा बढी बोलेँ मैले सबैभन्दा पनि होइन। त्यो हिसाबले अब मैले चाहिँ मेरो बाहरूले, मेरो हजुरबाहरूले गाउने भाकालाई टपक्क टिपेर हल्का त्यसलाई परिमार्जन गर्ने प्रयास मात्रै गरेको हुँ। त्यति नै भन्न चाहेँ मैले यो विषयमा चाहिँ। यो अरू सङ्गीतकै सेलो सङ्गीतकै विषयमा चाहिँ हामीभन्दा अग्रजहरूले अझै बढी प्रस्ताउनुहुन्छ होला, यो विषयमा अलिक कम छुँदै बेस्ट हुन्छ होला।
मलाई चाहिँ अलिकति जान्न मन लागिरहेको थियो कि, किनभने हामी आइरहेको हुन्छ नि त, जस्तो हिजो को इभेन्टमा पनि अब भाइले खान्दोके सेलो गाउनुभयो, अनि ए सरी खान्दोके सेलो गाउनुभयो, सरी होइन,
हजुर, खान्दोके सेलो मैले करेक्सन गरेँ किनकि फेरि सुन्नेले भोलि
फेरि म पनि तामाङ हो, फेरि यो तामाङबाट तामाङै आएन भन्नु होला फेरि, अलिकति मलाई आइडिया नभएको भएर मात्रै हो। अनि त्यसपछि मेन्दो माया पनि भयो, अनि त्यो भएको भएर चाहिँ अनि के रहेछ त यो मलाई बुझ्नु मन लागेको थियो क्या, त्यही भएर।
हजुर, यो भेगीय भाकाहरू हुन् सबै चाहिँ, फेरि तामाङ भाकाहरू हुन्, यसरी बुझ्नु पऱ्यो। फेरि
इन जेनरल सबै तामाङ।
तामाङ हुन्, भेग विशेष बोलिने भाषा र बोलिने लवज, गाइने लय हल्का डिफ्रेन्ट भएको मात्रै हो।
अहिलेसम्म कुन कुन देश ट्राभल गरिसक्नु भयो?
अहिलेसम्ममा दुबई पाँचौँ पटक, सिङ्गापुर, मलेसिया, कुर्दिस्तान, इराक अनि युके, अनि भर्खरै कोरियाबाट दुबई आइपुगे फेरि।
कोरिया।
यति नै हो, धेरै छैन, सुरु हुँदैछ।
कस्तो भयो हिजोको इभेन्ट?
हिजोको इभेन्ट एकदमै सोचेको भन्दा पनि राम्रो। अलिकति दुईवटा प्रोग्रामहरू एकैचोटि थियो, ओल्लो पल्लो बिल्डिङमा चाहिँ कार्यक्रम थियो, त्यही माथि अब हाम्रो लिजेन्ड राजु लामा दाईको उतापट्टि, यता आसमान लोप्चन लगायतको कार्यक्रम थियो।
वल्लो बिल्डिङ हो।
त्यो हिसाबले दर्शक बाँडिन्छ कि हलमा मान्छे कम हुन्छ कि भन्ने लागिरहेको थियो, तर सम्पूर्ण तामाङ संस्कृति प्रेमी, संस्कार प्रेमीहरू सबैजना आउनुभयो। एकदमै कार्यक्रम भव्य भयो र आफूलाई पनि एकदमै मैले परदेशको प्रोग्राममा पहिलोचोटि आफूलाई चाहिँ मौलिक रूपमा प्रेजेन्ट गरेको थिएँ। बक्खु लाएर, तामाङ ताकी लाएर, यस्तो गर्मीमा पनि त्यहाँ हलभरि मान्छे हुँदा पनि मेरो सबै पसिनाले भिजिसकेको थियो। तपाईँले पनि अघि भन्नुभयो म एकछिनभन्दा बस्न सकेन भन्नुभयो, तर म एक घन्टासम्म ननस्टप फुल इनर्जीका साथ चाहिँ नाच्न सकेँ। त्यो गर्मीले मलाई छुँदै छुएन, because of त्यहाँको अडियन्सको माया क्या।
अडियन्सहरूको माया।
एक दुईजना त यसरी अब त्यो खुट्टामै ढोगिरहनु भएको थियो, अनि त्यो चाहिँ एकदमै खुसी लाग्छ, ब्लेस फिल हुन्छ। मैले गीत सङ्गीतमा चाहिँ गीत गाएर मैले गल्ती गरेनछु भन्ने लाग्छ यति बेला चाहिँ।
त्यसको लागि हिजोको जुन माहौल व्यवस्थापन गरिदिनु भएकोमा चाहिँ तामाङ समाज युएईलाई चाहिँ
एकदमै धन्यवाद भन्न चाहन्छु, किनकि उहाँहरूले कार्यक्रम अर्गनाइज गर्नुभयो र त म यहाँ आउने अवसर पाएँ र दर्शकसँग एउटा इन्टरेक्ट गर्ने अवसर पाएँ। त्यही भएर एकदमै आभारी छु।
भाइलाई चाहिँ एकदमै त्यो शुभकामना, अझै राम्रो राम्रो गीतहरू गाउँदै गर्नु होइन।
एकदमै धन्यवाद।
अब हामी यो चाहिँ अलिकति हामीले गीत सङ्गीतकै कुरा गऱ्यौँ होइन।
हजुर।
अब ब्याक टु भाइको अलिकति स्टोरीतिर जानु मन लाग्यो क्या मलाई। भाइ बाल्यकालमा चाहिँ कस्तो खालको थियो अलिकति त्यो मलाई जान्न मन लागिरहेछ क्या। अहिले हेर्दाखेरि त भाइ त पुरा त्यो देख्दाखेरि त हेर्दाखेरि चक्लेटी चक्लेटी चुलबुले चुलबुले होइन, एउटा सबैजनासँग हाँसी मजाक रमाइलो गर्ने खालको देखिन्छ। तर सानोमा कस्तो थियो भाइ?
नर्मल्ली चैतमा जन्मेको मान्छेहरू यस्तै हुन्छ भन्छन् होइन, मान्छेहरूले चैते बाँदर अलिकति चकचके स्वभावको हुन्छ भन्छ।
ए
म चैतमै जन्मेँ, सानैबाट अलिकति स्वभाव त यस्तै यस्तै नै थियो म। अनि अलिकति चञ्चले स्वभावको, अलिकति पढ्नुभन्दा पनि आउट एक्टिभिटिजहरूमा चाहिँ अलिकति बढी इन्भल्भ हुन चाहने चाहिँ थियो। सानैदेखि म त्यस्तै थिएँ।
सबै स्कुलिङहरू सबै सिन्धुपाल्चोकमै?
सिन्धुपाल्चोक जिल्लामै हो।
स्कुलिङ कस्तो थियो?
स्कुलिङ मैले मेरो जन्म सिन्धुपाल्चोक जिल्लाको चौतारा साँगाचोक नगरपालिका वडा नम्बर 3 भुवागाउँ भन्ने ठाउँमा भयो। अनि त्यहाँ जन्म भएपछि मैले कक्षा 1 चाहिँ त्यो गाउँमै पढेको रहेछु, किनकि अलि अलि मेमोरी कम हुन्छ नि त सानोको त। अनि त्यसपछि एक कक्षा फेल भइरहने भएपछि बाआमा चाहिँ अब बजारमा आउनुभयो, बजारमा व्यवसाय सुरु गर्नुभएपछि म चौतारा आएर पढेँ। त्यसपछि क्रमशः मैले 1 देखि 10 सम्म निरन्तर पास गरेँ। जे होस् स्कुले लाइफमा राम्रै थियो, पढाइ ठिक ठिकै थियो, ठिक ठिकै थियो।
ठिक ठिकै थियो।
अघि नै भनिहालेँ म अलि आउट एक्टिभिटिजमा अलिक बढी चासो राख्थेँ सानैबाट।
आउट एक्टिभ भन्ने भन्नाले कस्तो के के गर्थ्यो अरे त्यो बेलामा?
भन्नाले जस्तै अब खेलहरू खेल्ने, जस्तै अब फुटबल पनि खेल्न रुचाउँथेँ। अनि त्यसपछि अब यो अब लाइक के भन्छ त्यसलाई, करातेहरू पनि म जान्थेँ, जोइन हुन्थेँ। अनि स्कुलमा नाच्थेँ, डान्स पनि गर्थेँ।
ए डान्स पनि?
त्यस्तै यस्तै एक्टिभिटिजमा अलिक बढी हुन्थेँ। अनि नम्बर चाहिँ कम आउने त्यता लागिसकेपछि।
अनि कन्टिन्युटी चाहिँ लास्टमा म्युजिकमा नै?
म्युजिकमा मेरो गाउने त मेरो थिँदै थिएन। मैले यो चाहिँ अचानक सडनली गाएको गीत चाहिँ।
कसरी त्यो चाहिँ?
म स्कुली दिनमा नाच्ने भएर मलाई अलिकति त्यसपछि नाचको रस पस्दै आयो, किनकि स्कुलमा पनि त त्यसपछि नाच्न थालिसकेपछि त अलि हिरोइजम हुन्छ नि त होइन, अलि क्लासको होइन। त्यसपछि अलिकति अब वल्लो पल्लो क्लासकोहरूले हेर्न थाल्ने होइन, ओ आसमान राम्रो नाच्छ, केटीहरूले पनि हुन्छ नि छुट्टै चहल पहल हुने। अनि त्यसपछि फेरि गाउनुभन्दा अगाडि त मैले रेडियो प्रवेश गरेको थिएँ।
ए हो र?
हजुर।
ओके।
अनि पछि अब रेडियोमा यो बढी भयो, अब अलिकति मान्छेलाई जति प्राप्त भयो त्योभन्दा बढी नै चाहन्छ। रेडियो अब सिन्धुपाल्चोकमा रेडियोमा काम गरेँ, सिन्धुपाल्चोकभन्दा बाहिर पनि चिनिनुपर्छ भनेर म काठमाडौँ हुर्किएको थिएँ। काठमाडौँमा अब भिजे बन्छु भनेर छिरेको। अब भिजे बन्नका लागि त अब एक त आफूसँग कि त खत्रै ट्यालेन्ट चाहियो, खत्रै ट्यालेन्ट भए पनि त्यहाँसम्म पुग्ने बाटो त थाहा हुनु पऱ्यो, कसरी पुग्ने टेलिभिजनमा। अनि त्यो अत्तो पत्तो नपाएपछि फेरि काठमाडौँमा रेडियोमै आएर अल्झेँ। अनि त्यही अवस्थामा चाहिँ एकजना साथीसँग च्याट सुरु भयो मेरो। अनि उहाँले चाहिँ म्युजिक भिडियो गर्ने चाहिँ प्रस्ताव राख्नुभयो होइन, ल दुईजनै तपाईँ पनि नाच्न रुचाउनु हुँदो रहेछ, म पनि मलाई पनि नाच्न मन लाग्छ भनेपछि म्युजिक भिडियो खेल्ने कुरो भयो। म्युजिक भिडियो खेल्ने कुरा भइसकेपछि अब के भन्छ, कहाँबाट सुरु गर्ने, अब म्युजिक भिडियो कसलाई भन्ने। अनि त्यति बेला अलिअलि रेडियोमा बोल्ने भएको कारण मैले अलिकति एक दुईजना चिन्थेँ र मेरो आफ्नै अङ्कल पनि अब गीत सङ्गीतको अब एकदमै वरिष्ठ व्यक्तित्व हुनुहुन्छ। अनि उहाँलाई पनि भने, त्यो कुराको त्यति सुनाइ भएन, पत्याउनु भएन, बच्चा त हो केटो अल्ला रे यत्तिकै भने होला भन्नुभयो होला मेबी। अनि त्यसपछि अनि कसैले नपत्याइसकेपछि अब इखले रिसले गाएको गीत चाहिँ, अनि त्यसपछि आफैले गीत गाइयो, आफै नाचियो, आफै लेखियो। त्यसरी नसिकेर नजानेर सुरु गरेको यात्रा चाहिँ गीत सङ्गीत हो मेरो।
भाइलाई मैले हुन त मैले नि मेरो नि स्टोरी पोडकास्टमा मैले धेरैचोटि भनिसकेको छ, भाइले सुन्नुभएको छैन, भाइसँग नि अलिकति त्यो फेरि म सेयर गर्न मन लाग्यो, तर दर्शकहरूलाई चाहिँ कतिचोटि भन्छ एउटै कुरा भन्ने चाहिँ हुन्छ होला।
हजुर हजुर ठिकै छ।
मलाई पनि त्यो पहिला रेडियोमा बोल्ने एकदमै रहर के,
हजुर
रेडियोमा बोल्ने, टिभीमा बोल्ने एकदमै रहर थियो।
हजुर
त्यति बेलामा भर्खर भर्खर एफएमहरू स्टार्ट हुँदै थियो। मैले अलमोस्ट सबै एफएमहरूमा त्यो गएर चाहिँ आरजीको लागि चाहिँ ट्राई गरेको थिएँ क्या, त्यो कसरी बोल्न पाइन्छ, कसरी त्यो एप्लाई गर्ने भन्ने कुराहरू क्या।
हजुर हजुर।
दुर्भाग्य कहीँ पनि पाएन चान्स।
र अहिले तपाईँ यहाँ हुनुहुन्छ।
अहिले चाहिँ यो पोडकास्ट सुरु गर्नुको मेरो इच्छा नै एउटा इन्टेन्सन पनि त्योबाट पनि हो क्या, त्यताबाट एउटा त्यो माइकमा बोल्ने रहर।
हजुर। कहिलेकाहीँ दुर्भाग्य पनि सौभाग्य हुन्छ,
अझ टिभीको त कुरा बाँकी नै छ।
बाँकी नै छ।
टिभीमा पनि म कहाँ कहाँ गएँ नि यार त्यति बेला।
हजुर
त्यति बेला दिव्य दृष्टि च्यानल त्यो नेपाल टिभीबाट बिहान 7, 7:30 कति बेलाको एउटा आधा घन्टा कति बेलाको प्रोग्राम आउँथ्यो क्या।
हजुर,
त्यति बेलादेखि नै मैले भूषण दाईलाई चाहिँ फलो गर्थेँ क्या।
फलो गर्ने हो।
भूषण दाई, त्यसपछि अहिले सुरज सिंह होइन, त्यति बेला भर्खर भर्खर थियो नि त उनीहरूको पनि, त्यो सुरजको त भर्खरै थियो। त्यसपछि अनि सुरजलाई मैले कहाँ उता च्यानल नेपालमा पनि फलो गरेँ। म च्यानल नेपालमा पुगेको थिएँ त्यति बेला। हाम्रो योन्जन दिदी हुनुहुन्थ्यो, सिर्जना दिदी।
हजुर।
सिर्जना दिदीलाई मैले यति गरेर दुःख दिएँ, लौ न दिदी मलाई पनि टिभीमा बोल्ने चान्स दिनुहोस् न भनेर, तर कहीँ पनि पाएन। अब त्यो हुन्छ नि त, कि अनुहार हुनु पऱ्यो कि ट्यालेन्ट हुनु पऱ्यो,
त्यति बेला तपाईँको यो डिजायर त्यति बेला फुलफिल भएको भए अहिले यो खुल्दैन थियो होला, मेबी
त्यो पनि हुनसक्छ।
हुनसक्छ।
तर एउटा जे होस् केही कुराहरू गर्नलाई लेखिदिएको रहेछ भने एउटा टाइम चाहिँ टाइममा चाहिँ आउने रहेछ भन्ने चाहिँ फिल चाहिँ मलाई भइरहेछ।
त्यो हुन्छ। त्यो चाहिँ म पनि विश्वास गर्छु। यसलाई चाहिँ भाग्य पनि, हामी भाग्यलाई भाग्य नै भनौँ यसलाई होइन, हामी भाग्य भनेर भनिरहेको हुन्छौँ। मलाई पनि यो कुरा चाहिँ विश्वास लाग्छ। जे होस् कर्ममा छ भने, भाग्यमा छ भने चाहिँ ढिलै भए पनि प्राप्ति हुन्छ जस्तो लाग्छ। र यदि तपाईँको कर्ममा राम्रो लेखिएको छैन भने जे गर्दा पनि राम्रो हुँदैन। जति नै तपाईँले राम्रो कर्म गरे पनि फल चाहिँ राम्रो प्राप्त भएर आउँदैन जस्तो लाग्छ मलाई चाहिँ।
तर मेहनत चाहिँ गर्नुपर्छ,
मेहनत त अभियसली गर्नै पर्यो
मेहनत गर्नुपर्छ। त्यसपछि अनि मैले चाहेको के हो त, मेरो इच्छा के हो भन्ने कुरा त्यसमा चाहिँ कन्टिन्युटी दिनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै। इच्छा सँगसँगै मलाई चाहिँ के लाग्छ भन्दाखेरि इच्छाले मात्रै पनि त हुँदैन, लगावले मात्रै पनि हुँदैन, तर साँच्चीकै त्यसमा आफू फिट छ कि छैन पनि याद गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। फेरि म्याटर गर्छ।
त्यो सबै कुराले म्याटर गर्छ नि। किनभने फेरि अब मेहनत मात्रै गऱ्यो त्यो कुरामा आफू फिटै छैन भने जति नै गरे पनि त फेरि लास्टमा
जति नै कन्टिन्युटी दिए पनि हुनेवाला केही पनि छैन, रिजल्ट निस्किँदैन।
रिजल्ट निस्किँदैन फेरि।
मैले त्यही जोड्न खोजेँ।
त्यही त अघि भाइले त्यो रेडियोको भन्दाखेरि मलाई पनि भनौँ लाग्यो क्या।
एकदमै।
अनि त्यसपछि टिभीमा चाहिँ चान्स पाएन कतै कसै?
टिभीमा काहीँ वे पनि भेटिएन, तपाईँ जति चाहिँ कुदिएन म टिभीको लागि चाहिँ। अनि रेडियोमा सिजेएमसी एफएम मैले काठमाडौँमा चाहिँ एज अ टेक्निसियन काम गरेर बोल्ने अवसर पाइएन। तर रेडियो सिन्धुपाल्चोकमा चाहिँ मैले एज अ तामाङ भाषाको समाचार वाचक सुरु नै मैले गरेको सिन्धुपाल्चोकमा चाहिँ तामाङ भाषाको न्युज रिड गर्थेँ मैले त्यहाँ।
ए अँ ए हो अँ।
अनि त्यसपछि यता म्युजिक भिडियोको लाइन छोइहाल्यो, त्यसपछि टिभी बिर्सिहाल्यो नि, त्यसपछि सुरु भयो आसमानको गायन।
भनेपछि त्यति बेला त्यो घरमा कुनै त्यो फ्यामिली ब्याकग्राउन्ड त्यस्तो भएर होइन?
होइन, अब म यहाँनिर जोड्छु अब एउटा कुरा। जति बेला म नाच्दै हिँड्थेँ म स्कुले दिनमा पनि आफ्नो स्कुलको लाइक त्यो के भन्छ स्कुले के भन्छ वार्षिक उत्सव मात्रै नभइकन अरूको विभिन्न स्कुलको स्कुल डेहरूमा पनि जान्थेँ क्या म। अनि त्यसरी नाच्दै हिँड्थेँ त्यति बेला चाहिँ। अनि नाचिसकेपछि गाउन पनि सुरु गरेँ। गाउन सुरु गरिसकेपछि म फेरि घरको एक्लो छोरो, कान्छो छोरो, आशै आसमा जन्मेको, नामै आसमान।
अँ अँ
भाले आसै आसमा जन्मेको भएर नामै आसमान राखिदिनु भएको। अनि त्यसपछि साधारणतया एउटा बाको चाहना भनेको छोराले जागिर खाइदियोस्, पैसा कमाओस्, एउटा लाइनमा जाओस् भन्ने हुँदो रहेछ। अनि हाम्रो नेपाली समाजमा गाउन थाल्यो, नाच्न थाल्यो भनेपछि छोरो बिग्रो।
बिग्रियो।
अनि त्यति बेला बाले एउटा शब्द भन्नुहुन्थ्यो, एउटा छोरो थियो त्यो पनि बिग्रियो भन्नुहुन्थ्यो क्या। अनि त्यो शब्दले एकदमै छुन्थ्यो, एकदमै छुन्थ्यो। तर अहिले सायद मैले जवाफ दिन पाएको भए बालाई भन्थ्यो होला मैले, तपाईँको छोरो बिग्रेको होइन, गलत बाटो समातेको होइन, अलिक फरक बाटो मात्रै समातेको हुँ भनेर जवाफ दिन्थ्यो होला जस्तो लाग्छ कि अहिले चाहिँ।
अहिले बुवा हुनुहुन्न?
बुवा हुनुहुन्न, आमा पनि हुनुहुन्न। त्यही भएर कहिलेकाहीँ बडो सकस हुन्छ यो कुराले चाहिँ। फेरि मैले जब म स्टोरी ठ्याक्कै यता युकेमा पुग्छ एकैचोटि, युकेमा 2 वर्ष अगाडि युकेको कार्यक्रममा म पुगेँ। त्यति बेला 4वटा विभिन्न सहरहरूमा मैले कार्यक्रम गरेँ। कार्यक्रम गर्दै गर्दाखेरि अब आर्थिक रूपमा पनि राम्रै भयो। अनि त्यति बेला घर फर्किसकेपछि मैले महसुस गरेँ, त्यति बेला त्यो बाको कुरा सम्झेँ मैले, एउटा छोरो थियो त्यो पनि बिग्रियो। त्यति बेला कमाएर ल्याएको पैसा, ल हेर्नुहोस् त बा, छोराले गीत गाएर पनि त पैसा कमाउन सक्छ भनेर जवाफ दिन पाएको भए भनेर त्यो कुराले यति हर्ट हुन्छ कि होइन। अनि तर यस्तै छ सबै कुरा, कतिपय कुराहरू जिन्दगीमा आफूले चाहेको जस्तो नहुँदो रहेछ, नपाउँदो रहेछ। त्यो कुराहरूले चाहिँ सधैँ अभाव चाहिँ खट्किरहन्छ। जति पनि यो सफलताहरू प्राप्त भइरहेको हुन्छ अनि एक मनमा खुसी हुन्छ, ओहो मैले सफलताहरूलाई चाहिँ प्राप्त गर्दैछु, आफ्नो काममा हिँडिरहेको छु, तर एक मन चाहिँ खुसी नहुँदो नै रहेछ।
होइन, अब त्यो आफ्नो प्यारेन्ट्स भएको र नभएकोमा त फरक परि नै हाल्छ कि। अनि त्यो बुवा कस्तो के बिरामी भएर हो कि अथवा चाहिँ कस्तो के थियो?
बिरामी नै भएर त्यस्तो हुनुभयो। र फेरि अब समस्या यस्तो पनि भयो कि बा स्वर्ग हुनुभएको 3 महिनामा फेरि आमा पनि हुनुभयो। त्यसपछि चाहिँ अनि एकदमै घर सुनसान भयो। त्यसपछि अहिले पनि अस्ति भर्खरको कहानी, अस्ति हामी कोरिया प्रोग्राम गयौँ र कोरियामा सुरेश र म एउटै रुम सेयर गरेका थियौँ। अनि त्यति बेला सुरेशको फोन आयो, आमाको फोन आयो। अनि आमाले लोछार छ खर्च पठाइदिए नि त भनेर भनेको सुने, लाउडमा बोलिरहेको थियो। अनि हुन्छ म पठाउँछु भन्यो। अनि आमाले के छ कस्तो छ खाना खाइस् भनेर सोधिरहेको थियो। अनि धेरै चिच्चाएर नगा, तेरो स्वर सुक्छ मैले सुनिरहेको छु भनेर भन्दाखेरि चाहिँ एकछिन एकदमै आफूलाई पनि याद आयो। त्यसपछि म एकछिन सम्झेर बसेँ। अनि त्यसपछि त्यो कुरा त्यहीँ सक्यो। त्यसपछि यहाँ तामाङ समाज युएको कार्यक्रमको लागि सौलबाट 11 घन्टाको फ्लाइ आवरमा म कोरियाबाट दुबई आउँदै थिएँ।
दुबई आए।
आउँदै गर्दाखेरि जस्तै अब साधारणतया आयोजकहरूलाई कार्यक्रम सक्सेस बनाउनु छ, कलाकार कसरी आउँदैछ कुन अवस्था छ उसको थाहा छैन। अब जे होस् कलाकार हामीले बोलाएको छौँ टाइममा आइपुग्नु पऱ्यो भन्ने कलाकार आयोजकलाई हुन्छ, त्यो स्वाभाविक पनि हो। अनि आउँदै गर्दाखेरि त्यहाँ लगातार 3वटा कार्यक्रमहरू गरेँ हामीले फरक फरक सिटीमा। त्यसपछि अब सुत्ने समय मिलिरहेको छैन, कुदेको कुदेकै छ, 11 घन्टा चाहिँ उडिरहेछ। त्यो उड्दै गर्दाखेरि करिब करिब 4-5 घन्टाको उडानपछि चाहिँ ठ्याक्क निदाएछु म। निदाउँदै गर्दाखेरि यो कुरा सपना सपना हो फेरि होइन। अनि सपनामा अब ठ्याक्क प्लेन क्र्यास भएको देखेँ क्या मैले। अनि सब प्लेन क्र्यास हुँदाखेरि चाहिँ तर मलाई केही पनि भएको रहन्छ होइन। अनि त्यसपछि आमा यतापट्टि हुनुहुँदो रहेछ, आमा रोइरहनु भएको रहेछ क्या आमा। अनि ठ्याक्क बिउजे। अनि त्यसपछि करिब करिब 5-6 मिनट म प्लेन आँसु झरेको झरेकै भयो। त्यति बेला सबैभन्दा माया बढी आमाले नै गर्छ जस्तो लाग्यो मलाई त्यति बेला। सायद मेरो त्यो अप्ठ्यारोहरू सकसहरू सायद आमाले काहीँ न काहीँबाट देखिरहेको जस्तो लाग्छ कि मलाई, किनकि छोरालाई सकस भइरहेछ, हिँडिरहेछ, प्रोग्राम भनेको छ, कुदिरहेछ, चिच्चाइ चिच्चाइ गाइरहेको छ। सायद त्यही होला आमाको माया। त्यो त्यो कहाँ कहाँबाट त्यो त्यो के भन्छ त्यो आउँदो रहेछ।
अब त्यति बेला जति बेला बुवा आमा हुनुहुन्थ्यो,
यो कुरा मैले कसैलाई सेयर गरेको पनि छैन, यहीँ मात्रै सेयर गरेको। मैले फ्यामिलीहरूलाई पनि दिदीहरूलाई कसैलाई भनेको छैन, किनकि यो कुराहरू गऱ्यो भने दिदीहरू पनि झन् त्यस्तै हुन्छ, त्यही भएर मैले कसैलाई भनेको छैन। तर होइन सकस चाहिँ हुन्छ, तर रुने ठाउँ छैन। त्यहाँ प्लेनमा त झन् सबैजना आफ्नो हेडफोन लगाएर बसिरहेछ, कसैलाई मतलब छैन, त्यहाँ टिभी हेरिरहेछ, अनि आँसु आफै झरिरहेछ, कन्ट्रोलै गर्न नसक्ने हुँदो रहेछ।
त्यति बेला जति बेला बुवा आमा हुनुहुन्थ्यो, बुवाले जहिले गाली गरिराख्नु हुने होइन, आमाको रियाक्सन चाहिँ कस्तो थियो?
हजुर हजुर। आमाको त सधैँ अब बाले माया नगर्ने होइन, गर्नुहुन्छ मलाई थाहा छ, तर आमाको माया चाहिँ अलिक फरक।
होइन, मैले बुझेँ खालि त्यो त।
अनि म कहिलेकाहीँ नाचेर आउँदाखेरि 500 रुपियाँ पैसा लिएर आउँथेँ कि आज 500 रुपियाँ आयो। आमाले ओइ तैँले कति पाएँ आज होइन। अनि त्यो 500 रुपियाँ देखाउँदाखेरि चाहिँ आमा खुसी हुन्थ्यो। अहिले मैले प्रोग्रामबाट लाखौँ रुपियाँ लाँदाखेरि आमा कति खुसी हुन्थ्यो होला, त्यो चाहिँ खड्किन्छ क्या। चाहे अहिले मैले कमाएको बेला चाहिँ कम्तीमा चक्लेट मात्रै लगिदिए पनि एउटा नयाँ लुगा किनिदिएको भए आमा कति खुसी हुन्थ्यो होला जस्तो लाग्छ क्या। तर त्यो अहिले छैन।
मैले चाहिँ यो कुरा किन कोट्याइराखेको भन्दाखेरि भाइको फ्यान फलोइङ्सहरू होइन, भाइलाई मन पराउने श्रोताहरू दर्शकहरू कति हुनुहुन्छ होला नि त।
हजुर।
आसमानको चाहिँ कस्तो थियो होला पारिवारिक अवस्था होइन, आमा बुवा कस्तो हुनुहुन्छ होला, छ कि छैन भन्ने कुराहरू कति क्युरियोसिटी हुनसक्छ नि त। अनि त्यो भएको भएर चाहिँ मैले भाइलाई त्यो सोधिराखेको हो, त्यसलाई त्यो अन्यथा नलिदिनु होइन।
अनि यो पीडा म अलिक बढी लुकाउने नै प्रयास गर्छु होइन। कतिले सोधिरहेको हुन्छ अनि आमा बुवा सन्चै हुनुहुन्छ भनेर सोध्नुहुन्छ क्या, सन्चै छ भनिदिन्छु म। फेरि त्यो कुरा लामो हुन्छ नि त फेरि होइन, अब यहाँ ऊ यहाँ भन्दाखेरि त बरु सन्चै छ भने सक्यो एकैचोटि शब्द। अनि किनकि त्यो जति कोट्याउँदै गयो झन् आफै भावुक भइन्छ, आफैलाई चाहिँ पीडा हुन्छ। त्यो हिसाबले कसैले बाबामा सन्चै हुनुहुन्छ, सन्चै हुनुहुन्छ भने सक्यो।
त्यति बेला त्यो जस्तो अहिले भाइले भनिरहनु भएको छ नि त, मन खड्किन्छ भन्नुभयो नि त। त्यति बेला जुन त्यो बच्चा हुँदाखेरिको एउटा बाल्यकालको अवस्थाको बेलामा आमाले त्यो गाली माया जे भए पनि होइन गरेको कुराहरू अझै पनि त कति कुराहरू याद आउँछ नि त, पिटेको होला आमा बुवाले होइन, कति बेला अब खानेकुराहरू टाइममा नखुवाउनु भएको होला, अथवा चाहिँ कहिले खानालाई पनि समस्या भएको कुनै समस्या टाइमिङहरू थियो कि होइन, त्यस्तोहरू अलिकति मलाई सोध्न मन लागेको थियो।
एकदमै
भाइलाई थाहा छैन अब यो कम्फोर्टेबल हुन्छ कि हुँदैन,
ठिकै छ।
त्यो याद छ? मतलब त्यो कुनै कुराहरू त्यति बेलाको त्यो सेयर गर्न मिल्ने खालको कुराहरू छ अहिले सम्झियो भने?
पहिला अब बाहरूले भन्नुहुन्थ्यो तँलाई पढाउन हामीले कति दुःख गऱ्यौँ, कति चाहिँ म जन्मेको गाउँ चाहिँ चौतारा बजारबाटै कम्तीमा 4 किलोमिटर टाढा, कम्तीमा 1 घन्टादेखि 1.5 घन्टा पैदल यात्रा गर्नु पर्थ्यो अरे। त्यति बेला त मोटर बाटोहरू थिएन। अनि हामी सानो हुँदा बाले भन्नुहुन्थ्यो तिमीहरूका लागि हामी यहाँ गाउँमा के भन्छ दाउरा काटेर चौतारा बजारमा हामी बेच्न जान्थ्यौँ, यसरी भन्नुहुन्थ्यो। अनि त्यसपछि चौतारा बजार सरिसकेपछि चाहिँ अघि नै भनिहालेँ अलिक चञ्चले स्वभावको म, खालि फेरि खेल्न चाहिँ गाउँै जान रुचाउने। अनि धेरैचोटि चाहिँ त्यो कुरामा चाहिँ शुक्रबार आउने बित्तिकै म घर छोडेर मामा घरतिर जान खोज्ने। त्यति बेला चाहिँ कुदेर समातेर पिटेको चाहिँ अझै पनि याद आउँछ त्यति बेला त। अनि भान्जाहरू मभन्दा ठुलो, मेरो ठुलबाको छोरीहरूको छोराहरू चाहिँ भान्जाहरू ठुलो, भान्जाहरूले चाहिँ समातेर चाहिँ बालाई बुझाइदिने, अनि बाले बाको पिटाइ फेरि त्यस्तै त हुन्छ होइन।
मर्ने गरेर।
अनि त्यो कुराहरू याद आउँछ एकदमै। तर यस्तै छ, यी सब यादहरू छन्।
आमा पनि बिरामी हुनुहुन्थ्यो कि त्यत्तिकै त्यो बुवाको पिरले नै भयो?
मेरो आमा बुवाको चाहिँ लभ म्यारिज, भागी विवाह होइन। त्यसपछि उहाँहरूको झगडा भइरहने होइन, I mean मनमुटावहरू हुन्छ नि, एउटा झगडा भइरहने अनि भोलिपल्ट बोलिहाल्ने भनेको मतलब अरू जस्तो एक झगडा गरेपछि महिनौ बोल्ने त्यो एकअर्कामा त्यो छैन, उहाँहरू नबोली बस्नै नसक्ने। आमा ससुरा के माइती जानुभयो भने बुवा पछि पछि पुगिहाल्ने, त्यो स्वभावको त्यो माया क्या। अनि मलाई
त्यो उ टाइपको त होइन नि, के अरे हामीले एउटा उखान छ नि, दुइटा अगुल्टो डङडङ ठोकाएर आगो बल्ने भने जस्तै।
त्यो टाइपको प्याटपट भइहाल्ने फेरि बोलिहाल्ने, त्यो रिस राख्ने छैन भनेपछि त्यो टाइपको माया उहाँहरूमा थियो। सायद त्यही मायाले पनि होला जस्तो लाग्छ मलाई, उहाँहरू सँगसँगै हुनुभएको सायद खुसी हुनुहुन्छ होला बा आमाहरू सँगै हुनु भएर। हामीलाई चाहिँ छोडेर जानुभयो होइन। हामी चाहिँ अब त्यो लोछारहरू आउँछ होइन, अब तिहार आउँछ, विभिन्न आउँछ चाडपर्वहरू, अनि त्यस्तो बेला चाहिँ एकदमै सकस हुन्छ, किनकि घरको मुली नै आफै भइन्छ, दिदीहरू आउनुहुन्छ, अनि अब लोसार आउँदाखेरि टिका लाउने यताउता हुन्छ, हाम्रो शुभकामना आदान प्रदान गर्ने हुन्छ त्यति बेला। अनि सबै दिदीबहिनीहरूलाई आफैले टिका लगाइन्छ, तर आफ्नै निधारहरू खाली हुन्छ। त्यो अवस्थामा चाहिँ अलिकति सकसै हुन्छ, गाह्रै हुन्छ, भइदिएको भए हुन्थ्यो, अभाग्यमानी रहेछु जस्तो लाग्छ त्यति बेला चाहिँ।
कति वर्ष भयो?
करिब करिब भनेपछि 8-9 वर्षै भइसक्यो।
अहिले आएर त्यो हुन्छ नि, आमालाई मैले चाहिँ आमा भनेको यो मेरो लागि भनेर सम्झ्यो भने त्यस्तो केही नि सम्झिन सक्छ?
अब आमा भन्ने शब्द नै अब कति धेरै माया लाग्छ होइन, अब मनहरू यत्तिकै हलुङ्गा भएर आउँछ। अनि खै
अहिले अब एउटा आमाका लागि केही एक दुईवटा शब्द सम्झ्यो भने चाहिँ के हुनसक्छ?
आमाको लागि त्यही हो सधैँ, अब एकदमै चाँडै छोडेर जानुभयो, सायद अझै हुनुभएको भए यो छोराको केही प्रगतिहरू देख्न पाउनुहुन्थ्यो होला, छोराले पनि केही गर्दैछ भन्ने कुरा देख्नुहुन्थ्यो होला जस्तो लाग्छ। हुन त यति बेला चाहिँ अब हेरिरहनु भएको होला काहीँ न काहीँबाट, अब हाँसिरहनु भएको छ कि अथवा आँसु पो पुसिरहनु भएको छ कि होइन, सम्झिरहनु भएको होला छोराको दुःख। त मलाई जहाँसम्म लाग्छ त्यो एउटा कनेक्ट हुन्छ कि जस्तो लाग्छ काहीँ न काहीँ। त्यो काहीँ न काहीँ अप्ठ्यारो परेको बेला, गाह्रो परेको बेला सपनामा पनि आउँछ क्या, सपनामा पनि आइदिन्छ। भनेपछि त्यो कनेक्ट चाहिँ प्यारेन्ट्ससँग कनेक्ट चाहिँ त्यस्तो हुँदो रहेछ। अनि त्यही भएर म प्रायः साथीभाइहरूलाई भन्छु कि तपाईँहरू बाआमा हुनुहुन्छ, हुन्जेल तपाईँलाई लाग्छ कि छ जस्तो लाग्छ, सँगै हुनुहुन्छ जस्तो लाग्छ, तर त्यो होइन, त्यसको महत्त्व नभएपछि बढी बुझ्नुहुन्छ। त्यही भएर जतिन्जेल तपाईँ हुनुहुन्छ आफ्नो परिवारलाई चाहिँ समय दिनुहोस् भन्छु म चाहिँ। धेरैजना परदेशमा हुनुहुन्छ, कोही कहाँ हुनुहुन्छ, कामको लागि व्यस्त हुनुहुन्छ, तर कम्तीमा एक कल भए पनि आमाको लागि बाको लागि गर्नुहोस्। किनकि बाआमाले त सधैँ छोराछोरी सँगै होस् चाहन्छ, तर विभिन्न कारणले परदेश हुनुपर्ने विभिन्न कारणहरू हुन्छ। तर बाआमा चाहिँ सधैँ छोराछोरीको एउटा हुन्छ नि फोन आइदिए हुन्थ्यो भनेर पर्खिरहनु भयो होला। त्यही भएर समय दिनुहोस् भन्छु म चाहिँ।
अनि बुवालाई सम्झिनु पऱ्यो भने चाहिँ सेम?
एकदमै मेरो चाहिँ अब बा चाहिँ एकदमै रिसालु हुनुहुन्थ्यो, अलिकति कुटिहाल्ने स्वभावको हुनुहुन्थ्यो।
तर यस्तो भन्छ नि फेरि मेरो गाउँतिर पनि एउटा कुरा एउटा भनाइ छ क्या, लोप्चुङ खलक चाहिँ मूर्ख हुन्छ अरे भनेर भन्छ। त्यो कतिको छ भाइकोतिर?
मूर्ख त मूर्ख मूर्खै भन्दा पनि रिसालु स्वभावको, अलिक चाँडो टेम्पर भइहाल्ने त्यस्तो चाहिँ हुनुहुन्थ्यो। मेरो बुवाको अझै पनि गाउँको विभिन्न ठाउँहरूमा मितहरू हुनुहुन्छ। त्यो किन अरे भन्दाखेरि पहिला पहिला बाहरू वल्लो पल्लो गाउँको जात्रामा जाने, झगडा गर्ने, अनि मान्छे पिटिहाल्ने, अनि त्यसपछि मित लगाएपछि त पिट्नु मिलेन, त्यसरी मित बनेको रे भनेर भन्नुहुन्छ क्या। अनि अझै पनि छ बुवाको यता कटुवालहरू पनि, यता के भन्छ थापाहरू पनि, कोही नेवारहरू मित छन्, थरी थरीका र टोलै बिच मितहरू हुनुहुन्छ बुवाको। अनि त्यो स्वभावको हुनुहुन्थ्यो अरे, एकदमै रिसालु नै हुनुहुन्थ्यो। मैले देखुन्जेलसम्म पनि कहिलेकाहीँ त्यो हल्का रिस उठ्यो भने खुकुरी चाहिँ बोकिहाल्ने स्वभावको, अनि हामी त डराएर भाग्नै पऱ्यो नि, त्यही माथि फेरि अलिक कडाइ हुनुहुन्थ्यो होइन।
भाइको चाहिँ नेचर कस्तो छ?
म त साधारण छ मेरो चाहिँ एकदमै छैन, रिस त उठ्छ तर कन्ट्रोल गर्न सिक्छु म चाहिँ, सिकिरहेको छु अनि त्यो प्रयास चाहिँ गरिरहन्छु।
त्यो त्यसरी रिसाउने छ कि छैन?
तर मेरो पनि टेम्पर चाहिँ टेम्पर नै हुन्छ, फ्याट्ट रिस उठ्छ होइन, तर कन्ट्रोल गर्छु किनकि अब सामाजिक रूपमा हिँडिरहेको छु। मैले अलिकति रिस कति देखाउने नदेखाउने अलिकति विवेकलाई प्रयोग गर्ने प्रयास गर्छु मैले चाहिँ अहिले चाहिँ।
अब हामीले आमालाई पनि सम्झ्यौँ, बुवालाई पनि सम्झ्यौँ, अब बाँकी रह्यो दुईजना दिदीहरू, ए तिनजना दिदीहरू, ए सन्तान चारजना हो?
3जना दिदी, हजुर 4जना
ए ओके। दिदीहरू कहाँ कहाँ हुनुहुन्छ अहिले?
दिदीहरू। जेठी दिदी अहिले काठमाडौँ भक्तपुर नै हुनुहुन्छ, माइली दिदी चौतारा नै हुनुहुन्छ र कान्छी दिदी परिवारसहित जापानमा हुनुहुन्छ। जे होस् सबैजना ठिकै हुनुहुन्छ, आरामै हुनुहुन्छ, उहाँहरूले माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ। स्टिल दिदीहरूले मलाई सानो भाइ नै सोचिरहनु भएको छ। कहिलेकाहीँ घरमा आउँदाखेरि सुटुक्क अझै पनि खर्च दिनुहुन्छ क्या, अनि खुसी लाग्छ, ओ दिदीले मलाई अझै बच्चै सोचिरहेको छ, हुन त बच्चा त बच्चा नै हो, सानै छु, अनि खुसी लाग्छ होइन। अनि भनिन्छ आमापछि दिदीहरू, त्यस्तै लाग्छ मलाई चाहिँ, त्यही अनुभव गर्छु मैले चाहिँ।
दिदीहरू पनि सबै केही स्पेसिफिक प्रोफेसनमा हुनुहुन्छ कि घर व्यवहारमा नै त्यतिकै?
दिदीहरू सबै घर व्यवहारमै हुनुहुन्छ। ठुलो दिदी अहिले अब भान्जाहरू पढ्दैछ, ठुलो भयो, अनि भक्तपुर हुनुहुन्छ। माइली दिदी चौतारामा हुनुहुन्छ, अनि माइली दिदीको छोरा भान्जा चाहिँ मसँगै बस्नुहुन्छ। अनि फेरि माइली दिदीको चाहिँ भेना हुनुहुन्न, भूकम्पमा पर्नुभयो।
ए
अनि कान्छी दिदी चाहिँ अब परदेशमा, दिदी भेनासँगै हुनुहुन्छ भान्जासहित।
ए भनेपछि त त्यो यो चाडबाडको बेलामा अझै स्पेसियल्ली जस्तो तिहारको बेलामा त भाइ त अनि हिरो हुने रहेछ त, 3-4 जना।
तिनजना दिदीबहिनीको चाहिँ दिदीहरूको चाहिँ भाइ एक्लो भाइ।
एक्लो भाइ। सगुनहरू त्यहाँ लाइनै हुन्छ। जोस् खुसी लाग्छ। सबैभन्दा के भन्छ बढी माया चाहिँ दाजुभाइको भन्दा चाहिँ दिदीबहिनीको हुन्छ जस्तो लाग्छ। हुन त मेरो एउटै आमा बुवाबाट दाजुभाइ नभएर पनि होला होइन। अनि दिदीबहिनीको माया चाहिँ खै अरूको कस्तो हुन्छ थाहा छैन, मेरो चाहिँ एकदमै सधैँ भाइको लागि चाहिँ राम्रै शुभकामना, शुभेच्छा, सपोर्ट सधैँ गरिरहनुहुन्छ उहाँहरूले एभ्री स्टेपमा। म जहाँ हिँड्दा पनि म हरेक मेरो खुसीहरू पनि म दिदीहरूलाई सेयर गर्छु, परिवारलाई सेयर गर्छु। ल योपालि मेरो यो देशको भिजा लाग्यो, पहिलो मेरो फोन दिदीहरूलाई जान्छ क्या, ल मेरो भिजा लाग्यो, अब यो देशमा जाने भएँ म। अब नर्मल्ली अब गायकहरू अब विदेश जानु पाउनु पनि एउटा स्टेप जस्तो लाग्छ मलाई, एउटा एक लेभलको सफलता हो त्यो पनि जस्तो लाग्छ। त्यही भएर अनि भनिहाल्छु, खुसी हुन्छ दिदीहरू। अनि एयरपोर्टसम्म छोड्ने, खादा लगाइदिने, सगुन गर्ने स्टिल अहिले पनि हुन्छ। यतिवटा देश घुमे पनि एभ्री टाइम नै हुन्छ यो चाहिँ मेरो।
अनि तिनजना दिदीहरूमध्ये अब फेरि कम्पेरिजन गरेर नभन्नु होला होइन, कुन चाहिँ दिदीको माया बेसी लाग्छ?
यो भनिरहँदाखेरि अब दिदीहरूको मन दुख्न सक्छ होइन, तर हुन त हुन्छ, सबैसँग इमोसनल्ली अट्याचमेन्ट बराबर त हुँदै हुँदैन, त्यो हामीले मुखले जे भने पनि हुन्छ नि। त्यो मध्येमा पनि अब ठुलो दिदी चाहिँ सानोदेखि नै हामीलाई बढी केयरिङ गर्ने होइन, अब भाइलाई पिट्ने पनि सबै कुरा, फेरि अझ मलाई त अझ सबैभन्दा बढी माया प्राप्त, बल्ल बल्ल पाएको छोरो भाइ, अनि के अरे के भन्छ माया नै माया। त्यसरी चाहिँ अनि ठुलो दिदीले चाहिँ अझै पनि मलाई बच्चा जसरी नै हेर्नुहुन्छ क्या, बच्चा 2-4 हजार 2-5 हजार चाहिँ आउँदै के अरे दिइरहने टाइपको हुन्छ नि। अनि त्यो हिसाबले चाहिँ ठुलो दिदी अलिक बढी इमोसनल पनि हुनुहुन्छ, सानो सानो कुरामा भावुक पनि भइहाल्नुहुन्छ। अनि ठुलो दिदीको चाहिँ अलिक अझै बढी माया लाग्छ। अनि दिदीहरूले पनि भन्नुहुन्छ त कहिले पनि नरिसा हामीसँग, बरु केही गुनासो छ भने भनिहाल, तँ रिसायो भने हाम्रो कोही पनि छैन भन्नुहुन्छ। त्यो कुराहरूले नै एकदमै मन छुन्छ, त्यस्तो कुराहरूले चाहिँ मन छुन्छ क्या। अनि हुन पनि हो, बा छैन, आमा हुनुहुन्न भनेपछि म मात्रै त हो नि दिदीहरूको लागि पनि माइती भन्ने बित्तिकै। त्यो हिसाबले चाहिँ अहिलेसम्म सबै दिदीहरूसँग राम्रै छ। त्यही भएर
त्यो कहिले रिसाउनु भएको छैन?
रिसाएको
त्यो एउटा कुनै मोमेन्ट हुन्छ नि, एउटा सर्टेन एउटा इस्युले रिसाएर 2-4 दिन रिसाएर नबोलेको अथवा चाहिँ झगडा परेको?
त्यस्तो छैन, किनकि त्यो उहाँहरूले पनि देखाउनु भएको छैन, किनकि उहाँहरूलाई पनि डर छ भाइ कहीँ त्यस्तो होला कि भनेर क्या, किनकि लङ टर्म नै नबोल्ला अथवा मान्छेको त कतिको त पानी बाह्र बाह्रै हुन्छ भन्छ दिदीभाइहरूको पनि। मेरो चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन। अनि कान्छी दिदी र म चाहिँ जम्मा 1 वर्षको फरक हो। कान्छी दिदीको नाम चाहिँ अलिसा हो, अनि 1 वर्षको मात्रै फरक जम्मा। यो चैतमा उहाँ जन्मिनु भयो, अर्को चैतमा म जन्मिएको, ठ्याक्कै 1 वर्षको मात्रै फरक।
ए ए ओके।
अनि दुईजनाको चाहिँ क्लासमेट पनि फेरि एउटै क्लासमा पढ्ने, अनि झगडा भइरहन्थ्यो, तर म हुने झगडा हुने, 1 वर्षको फरक भनेको त साथी साथी नै हुन्छ नि त। अनि स्टिल अहिले पनि दिदीले काहीँ म यस्तो प्रोग्राम हुन्छ पत्याउँदा नपत्याएको छ भने ए तैँले टाइपको हुन्छ क्या, तर म अनि एउटा साथी जस्तो हुन्छ। दिदीसँग चाहिँ धेरै झगडा परिरहन्थ्यो, तर जोसँग झगडा बढी हुन्छ फेरि त्यो अट्याचमेन्ट चाहिँ भइरहेको हुन्छ, त्यो चाहिँ छ।
माया पनि हुन्छ। अनि त्यसरी त्यो कान्छी दिदीले त्यति बेला अहिले पनि जुन त्यो बाहिर इभेन्ट छ भन्दाखेरि नपत्याउनु हुँदाखेरि अहिले चाहिँ के भन्नुहुन्छ त
नपत्याउने अहिले अस्ति मैले दिदीलाई मलाई अब मैले यो कुरा भन्न मिल्यो कि न, मलाई एउटा ट्याब चाहियो भनेको थिएँ मैले होइन, आइप्याड चाहियो भनेको थिएँ मैले।
दिदीलाई?
अनि हुन्छ भन्दै हुनुहुन्थ्यो। मलाई किन चाहियो भन्ने मलाई लाग्यो भन्दाखेरि अहिले चाहिँ नर्मल्ली अब प्रोग्राममा चाहिँ स्ट्यान्डमा राखेर अब लिरिक्स हेर्नुलाई एज अ सिङ्गर, ए तँलाई किन चाहियो, त ठुलो सिङ्गर भइसकिस् टाइपको अझै पनि के। अनि त्यसपछि फाइनल्ली मैले आज किनेँ ट्याब पनि, आफैले किनेँ दिदीको, अब कहिले पठाउला पठाउला, अब त्यो ल्याइदिने मान्छे पनि नहुनुसक्छ होइन। अनि आफैले आज फाइनल्ली किनेँ। त्यस्तो हुन्छ, पत्याइरहेको हुँदैन। अनि कहिलेकाहीँ अब म गाडी किन्नु पऱ्यो भनेर हुन्छ मैले होइन, त ठुलो त त्यत्रो सिङ्गर भइसकिस् टाइपको हुन्छ क्या, त्यो टाइपको भनिरहनुहुन्छ। अनि त्यो हुन्छ।
मलाई त्यही ट्याबको कुरा गर्दाखेरि सोध्न क्रस क्वेसन हानिहाल्न मन लागेको थियो कि, अनि ट्याब किन सक्दैनौ तिमी आफैले भन्न मन लागिरहेको थियो कि, किनभने भाइको त अब अहिले त समहाउ इन्कम राम्रै छ नि त।
तर पनि भाइ हो नि त म, इतना त बन्ता होइन भने जस्तो हुन्छ क्या।
इन्ता त भन्छ होइन।
दिदी भनेपछि त भन्न पाइयो नि त, म भन्दा बहिनीहरू भए भए त भन्न पाउँदैन थियो मैले। अनि दिदी भएपछि त्यति सजिलो चाहिँ हुँदो रहेछ फेरि, सधैँ भाइ बनिरहँदाखेरि फाइदा पनि छ।
अहिलेसम्म दिदीहरूले दिनुभएको त्यस्तो स्पेसिफिक एउटा सम्झिनेको गिफ्ट कुनै छ त्यो सम्झना लायकको?
सम्झना लायकको जिन्दगीमा मैले पहिलोचोटि आइफोन भन्ने जातको एउटा मोबाइल बोकेको थिएँ होइन।
त्यो मोबाइल यही हो होइन, पहिलोचोटि आइफोन बोकेको 13 प्रो म्याक्स भन्ने यही हो, जुन चाहिँ जापानबाट कान्छी दिदीले नै ल्याइदिनु भएको हो होइन, फर्स्ट टाइम। अनि त्यति बेला पनि धेरै गाली गरेर त यत्रो आइफोन बोकेर, अनि आइफोन बोकेको अनुसार अरू सबै कुरा त्यही अनुसारको हुनु पऱ्यो नि त, आइफोन मात्रै ठुलो बोकेर हुन्छ, पैसा बढी पर्ने बोकेर हुन्छ, लाइफस्टाइल सबै त्यही अनुसारले हुनुपर्छ नि भन्नुहुन्थ्यो क्या। अनि यही हो मेन चाहिँ के भन्छ कान्छी दिदीले गर्नुभएको चाहिँ। अनि ठुलो दिदीहरूले पनि एभ्री टाइम गरिरहनुहुन्छ सानो सानो चिजहरू, अनि कहिले के भन्छ गीतमा निकाल्न पैसा हालिदिनुहुन्छ, ल त घरै भनेर दिनुहुन्छ होइन। अब कतिपय कुरा भेनाजुलाई थाहा नदिकन पनि हुन त, अब भेनाले थाहा पाउनुहुन्छ होला अब यो भनिसकेपछि, अब अलिक पहिला पहिला त्यो चाहिँ अझ होइन। अनि जोस्, अनि माइली दिदीले पनि त्यो अनुसार सपोर्ट गरिरहनुहुन्छ, सबैले गर्नुहुन्छ सपोर्ट। मेरो चाहिँ दिदीबहिनी चाहिँ सबैजना सपोर्ट गर्नुहुन्छ, मेरो फ्यामिलीहरू सबैजना चाहिँ पोजिटिभ हुनुहुन्छ। पहिला पहिला चाहिँ भेनाजुले चाहिँ एकदमै कराउनुहुन्थ्यो मलाई, सालो भाइ एउटा मात्रै, यो बिग्रिने भयो, गीत गाएर हिँड्ने भयो, अब कहाँ पैसा, सुरु सुरुमा त गीत गाए पनि त पैसा आउँदैन नि त ठुलो भेनाजुले।
कुन चाहिँ भिनाजुले? ए ठुलो भिनाजुले।
अनि त्यसपछि ठुलो भेनाजुले मलाई ड्राइभर बनाउने ठुलो प्रयास गर्नुभयो।
ल
अनि ड्राइभर बनाउने प्रयासमा भेनाजु ड्राइभिङ गर्नुहुन्थ्यो, अनि मलाई फेरि गाडी एकदमै लाग्ने, गाडी भनेपछि चढ्नै मन नलाग्ने।
ए
मैले धेरैचोटि चौतारादेखि काठमाडौँको बसको ढोकामा मात्रै बसेर हिँडेको छु कि त्यो बानी पार्नको लागि क्या, त्यो वाकवाक लाग्ने हुन्छ नि, त्यो वाकवाक लाग्ने बानी भएर त्यो गाडीमा बस्ने।
मलाई पनि लाग्छ कहिलेकाहीँ यार।
एक दिन त भेनाजु त्यति बेला चाहिँ त्यही रुटको बस चलाउनुहुन्थ्यो, अनि रत्नपार्कबाट लाग्थ्यो गाडी, सालोलाई मासु भात खुवाएर लगेको,
ल पुरै दियो होला।
यता के भन्छ कोटेश्वर नपुग्दै भइहाल्यो, त्यही मासु भात खाएको। अब त्यो राम्रोसँग नचपाइकन खाएछ मैले मासु होइन, अब गर्छु होइन, आँखा रातो भइसक्यो निस्किँदैन, यस्तो सकस भयो कि त्यति बेला। अनि त्यस्तो मोमेन्टहरू छ। त्यसपछि भेनाजुले बरु एउटा ड्राइभिङ सिक, भोलि गीत गाएर केही भएन भने गाडी चलाएर भने खान सकिन्छ भनेर एउटा बोलेरो किन्यो मेरै नाममा, के भन्छ त्यो फाइनेन्स गरेर बोलेरो किन्यो एउटा। बोलेरो किनेपछि मैले गाडी एकजना ड्राइभर राखेर गाडी सिकेँ, सँगसँगै हिँड्ने, टिपहरू पनि गर्ने, पैसा कमाउँदैछ होइन, आफू चाहिँ एज अ सहचालक जस्तो देखिन्छ त्यहाँ होइन, साहु नै भए पनि अब साइडमा बसेपछि सहचालक जस्तो देखिन्छ। अनि एक दिन त्यति बेला मैले गीत गाइसकेको थियो, त्यो गाडी लिने बेला गीत गाइसकेको थियो, दुई तिनवटा भएको थियो गीत भर्खरै।
ए ओके,
अनि एक दिन एउटा प्रोग्राम आयो सिन्धुपाल्चोक जिल्लाकै जलबिरे भन्ने ठाउँमा हो। अनि प्रोग्राममा गएँ म, गइसकेपछि गीत गाएँ, गीत गाइसकेपछि साइडमा आइसकेपछि एकजना मान्छे भेट्यो, उहाँले मलाई सोध्नुभयो तपाईँको दाजुभाइ पनि छ अरे, किन र भनेको, होइन चौतारामा हिजो तपाईँ जस्तै मान्छे गाडी धोइरहेको देखिरहेको थियो।
त्यो आफै हो।
अनि अब एन्सर के दिने के दिने भयो मलाई होइन, अँ छ मेरो अङ्कलको छोरो भने मैले त टारिदिएँ। अनि त्यो कुराले मलाई फेरि एकदमै हिट गर्यो त्यो कुराले क्या फेरि।
किन?
अनि मलाई लाग्यो कि अब त्यसपछि मैले मेरो इच्छा र आकाङ्क्षा, मेरो प्रोफेसन एकातिर र मेरो काम एकातिर हो जस्तो लाग्यो मलाई। त्यसपछि मैले किचकिच किचकिच गरेर चाहिँ त्यो गाडी बेच्ने वातावरण गरेँ, अनि त्यो बेचेँ। त्यसपछि किन भन्दाखेरि अब चाहना छ गायक बन्ने, एक दुईवटा गीत पनि निकालिसक्यो, एक दुईवटा स्टेज पनि गरी टोपल्याएको छ गाउँतिर गएर।
ए
अनि यता अनि गाडीमा हिँडिसकेपछि त अनि फेरि अब आफ्नै गाडी भएपछि धुनु पनि आफैले पऱ्यो नि त कहिलेकाहीँ त।
पऱ्यो पऱ्यो।
अनि त्यो अवस्था त्यहाँदेखि मैले त्यो छोडेँ। अहिले चाहिँ निरन्तर गीत सङ्गीत छु, जे होस् निरन्तरता दिन सकिरहेको छु, किनकि दर्शकले माया गरिरहनु भएको छ। यसरी हाम्रो विभिन्न तामाङ समाजहरूले चाहिँ परदेशमा कार्यक्रम गर्नुहुन्छ, बोलाउनुहुन्छ।
मेरो क्वेसन अझ बाँकी नै छ भाइ। जस्तो अब अहिले त भाइ अघि मैले भने नि अलिअलि त अब कमाउने भएको छ होइन, यो आइफोन बोक्ने के त्यो पुगेको छैन र लेभल?
होइन, म धेरै नेपालीहरूलाई भन्न चाहन्छु, तपाईँ हाम्रो हैसियत अझै पुगेको छैन साँच्चीकै भन्नुपर्दाखेरि। मलाई पनि लाग्छ अझै पनि पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ। किन भन्दाखेरि हामी 1.5 लाख 2 लाख रुपियाँ मोबाइल बोक्ने मान्छेको गोजीमा 5,000 पनि नहुन सक्छ, छैन भनेपछि त्यो हैसियत मिलेन नि। नर्मल्ली के भन्छ भन्दाखेरि तपाईँको ब्याङ्क ब्यालेन्स हेर्नुहोस् र तपाईँको मोबाइलको प्राइस हेर्नुहोस् भन्छ क्या। यदि तपाईँको ब्याङ्क ब्यालेन्स भन्दा बढी तपाईँको मोबाइललाई पर्छ भने तपाईँ त्यो बोक्न लायकको हुनुहुन्न।
भनेपछि कान्छी दिदी भन्नुभएको कुरा मिलिरहेछ।
अहिले त ठिकै छ भन्नुपर्छ, अहिले त मिलेछ भन्न मिल्दैन
ब्याङ्क ब्यालेन्स छ, ब्याङ्क ब्यालेन्स छ अहिले चाहिँ।
अहिले त ठिकै छ। त्यो त्यति बेला 3 वर्ष अगाडि लिएको हो मैले, 3 वर्ष अगाडि त अलिक गाह्रो गाह्रो थियो, त्यो रन भइरहने, अब त्यो कहिले 5,000 पनि हुँदैन थियो ब्याङ्कमा, त्यस्तो हुन्थ्यो। किनकि अब गीतहरू निकाल्दाखेरि खर्च राम्रै हुन्छ, त्यो हिसाबले गाह्रो गाह्रै थियो।
यो चाहिँ कान्छी दिदीपट्टिको कुरा। अब जेठी दिदीपट्टिको कुरा है। जस्तो दिदीले अझै पनि भाइलाई चाहिँ ल पकेट खर्च भनेर 4-5 हजार होइन 5-10 हजार हालिदिनुहुन्छ अरे।
हजुर,
तर अब अहिलेको कन्टेक्समा हेर्ने हो भनेदेखि त सम्भव भाइले पनि त कमाउँछ नि त।
कमाउँछ, तर दिदीहरूले मैले दिन खोज्दा लिनुहुन्न। तिहार यानि कि तिहारमा हामीले तिहार भाग भनेर दिँदा पनि उहाँहरूले एकदमै लिन गाह्रो मान्नुहुन्छ। बरु पहिला नै बरु भाइलाई के चाहियो लुगाहरू, अनि दिदी चाहिँ भाइको रोजाइ र दिदीको रोजाइ मिल्दैन भनेर मलाई नै किन्न लाउनुहुन्छ।
ए अझ पहिले गिफ्ट पनि।
ल तँलाई के मनपर्छ त्यो किन अनि लिएर आइज, मलाई दे, अनि तिहारमा फेरि दिन्छु। ट्याक्कै यसरी दिनुहुन्छ। अनि फेरि त्यो परेको पैसा फेरि मलाई दिनुहुन्छ, अनि तिहार भाग मैले दिन्छु फेरि। यस्तै छ।
ल ठिक छ। अब हामीले कान्छी दिदीको कुरा नै गऱ्यौँ, जेठ दिदीको पनि कुरा गऱ्यौँ।
हजुर,
अब माइली दिदी त छुटाउनु कुरै भएन होइन?
भएन।
के छ माइली दिदीसँग गर्छु त्यसरी सम्झना लायक कुराहरू?
हजुर, माइली दिदी चाहिँ चौतारै बस्नुहुन्छ अनि भेना हुनुहुन्न, त्यो हिसाबले दिदीको जिन्दगीमा आफ्नै स्ट्रगल छ। अनि त्यो हिसाबले पनि भान्जा अहिले मसँगै बसेर पढिरहेको छ। अनि माइली भन्छ नर्मल्ली चाहिँ हाम्रो तामाङहरूको उखान छ एउटा, घराजा भ कराङ्रो जाजा भ पाराङ्रो भन्छ क्या। पाराङ भनेको चाहिँ माइलो अथवा माइली हो भन्छ क्या। माइलीको चाहिँ नर्मल्ली भाग्यमा अलिकति खोटो हुन्छ भन्छ। सायद मेरो दिदीकोमा पनि त्यही भएको हो कि, किनकि एउटा 30-32 वर्षको उमेरमै आफ्नो श्रीमान गुमाउनु त एउटा ठुलै क्षति हो नि त। त्यो हिसाबले चाहिँ जोस् माया गर्नुहुन्छ सबैजनाले, एकदमै राम्रो माया गर्नुहुन्छ। उहाँले सकेको गरिरहनुहुन्छ, अझै उहाँले नसके पनि सके पनि गरिरहनुहुन्छ सहयोग आफ्नो तरिकाबाट। कहिलेकाहीँ गाउँबाट के भन्छ कुखुरै पठाइदिनुहुन्छ होइन, तर फेरि म त्यो काटेर खान रुचाउने मान्छे होइन, त्यही भएर मैले नपठाउनु नै भन्छु, त त्यही भएर काटेरै पठाउनुहुन्छ।
सजिलो सजिलो। कतिको अल्छी छ भाइ?
अल्छी नै छु।
कुन सेन्समा, कस्तो कुरामा चाहिँ?
के भन्छ घराइसी कामहरूको लागि चाहिँ। अरू म आफ्नो साङ्गीतिक करियरमा त म एकदमै इनर्जेटिक नै छु म। अनि यो उठ्ने, सुत्ने, मोबाइल चलाउने, खाना नपकाउने, लुगा नधुने, यस्तो यस्तो कुरामा चाहिँ, धुने कुराहरूमा चाहिँ अलिकति अल्छी नै छु। त्यो सायद दिदीहरूको आमा बुवाको मायाले पनि त्यो भएको होला, किनकि अरूले गरिदिने बानी बसेर अरू आउट घरभन्दा बाहिरको एक्टिभिटिजमा म अलिक फरवर्डै छु जस्तो लाग्छ।
दुईवटा भिनाजुलाई सम्झिनु पऱ्यो भने चाहिँ मैले अहिले एकदमै अलिकति फ्यामिली एकदमै मैले तानिरहेको छु ल, सबैजनालाई समेटौँ भनेर क्या।
दुईवटा भिनाजु सम्झिनु पर्दाखेरि अब तिनवटालाई नै सम्झिनु पर्दाखेरि चाहिँ अब माइलो भेना हुनुहुन्न,
मैले त्यही भएर चाहिँ दुईजना मात्रै भनेको।
उहाँ पनि एकदमै के भन्छ मेरो आफ्नै फुपूको छोरो भएर भेटिरहेको चिनिरहेकै पहिल्यैदेखि नै एकदमै कम बोल्ने स्वभावको हुनुहुन्थ्यो उहाँ चाहिँ। अनि अहिले ठुलो भेनाजु चाहिँ एकदमै बोल्ने, एकदमै एउटा अभिभावकत्व उहाँले निभाउनुहुन्छ। केही पऱ्यो भने अब जस्तै अब मलाई कहिलेकाहीँ चाहिँ इमर्जेन्सी फन्डिङ चाहियो भने उहाँहरूले चाहिँ मिलाइदिनुहुन्छ। त्यो हिसाबले अहिलेसम्म मैले बाहिर खासै लेनदेन गरेको छैन, तर हामी लेनदेनमा चाहिँ एकदमै क्लियर छौँ। फेरि परिवारभित्र पनि यति लिन बाँकी छ, यसको फेरि उहाँले पनि कहीँबाट ब्याङ्कबाट लियो भने यति ब्याज पर्छ है, सिधै क्लियर कुरा त्यस्तो गर्नुहुन्छ। अनि कान्छो भेना चाहिँ अब जापानमै अलिक बढी बस्नु भएको छ, त्यति धेरै इन्टरेक्ट गर्न छैन, कमै बोल्नुहुन्छ उहाँ चाहिँ।
आएको छैन। ए
तर सबैले माया गर्नुहुन्छ भाइ भनेर, अब जे होस् भाइ बन्नुको फाइदा छ।
तिनजना दिदीहरूको प्यारो भाइ नि, दिदीहरूको प्यारो भइसकेपछि भिनाजु पनि हुने त पक्कै पनि भइहाल्यो नि।
प्यारो भाइ, एक्लो भाइ, नत्र फेरि दिदीले खाना पकाउनु हुन्न नि त मेरो भाइलाई टाइपको।
अब ब्याक टु फेरि म्युजिकल करियरमै आउँ होइन।
हजुर,
म्युजिक भिडियो बनाउने रहर गर्दा गर्दै गीततिर पनि लाग्यो, त्यही होइन त?
गीत गाइयो, ठ्याक्कै थियो।
फर्स्ट गीत कुन थियो?
फर्स्ट गीत आस्याङकी छोरी क्या राम्री, हेर्दामा पूर्णेको जुन जस्ती, छौँ त भने दाग लाग्ला, देख्दामा असली सुन जस्ती भनेर आफैले लेखेको, नजानेरै। जिन्दगीमा गीत लेखेकै छैन, प्रयासै गरेको छैन, कविता पनि लेखेको छैन, गजल पनि लेखेको छैन, त्यही गीत हो पहिलो। अनि त्यो गीतको पनि
अहिले आएर सम्झिँदाखेरि चाहिँ त्यो मैले राम्रै लेखेको रहेछ कि होइन रहेछ कि जस्तो लाग्छ त अहिले?
होइन, अहिले लाग्दा चाहिँ होइन त गीत लेख्न र गाउनकै लागि बनेको रहेछ जस्तो लाग्छ क्या। त्यति बेला पनि त्यो केही पनि नजान्दा पनि यतिको शब्द लेखेको राम्रै हो लाग्छ अहिले मैले एनालाइसिस गर्दाखेरि। त्यो पनि फेरि मैले कुन अवस्थामा लेखेको भन्दाखेरि अब त्यो एउटा एक टाइपको डिप्रेस भएर त्यो रेडियोमा काठमाडौँमा काम गरिरहँदाखेरि 6000 रुपियाँ तलबले त्यो डिप्रेस भएर चाहिँ घर फर्किरहेको थिएँ म। अनि त्यति बेला अरनिको यातायात भन्ने चल्थ्यो, बसमै जाँदै गर्दाखेरि झ्यालको सिटमा बस्दा बस्दै त्यत्तिकै त्यो सम्झेर कल्पना गरेको गीत हो। त्यति बेला भन्ने बित्तिकै लेख्ने अवस्था थिएन, अहिले जस्तो मोबाइलमा नोट हुँदैन थियो त्यति बेला त टिकटिकै मोबाइल थियो। अनि त्यहाँ पुगेपछि अनि घर पुगेर लेखेको गीत हो। अनि जे होस् संयोगवश राम्रै गाएछु त्यति बेला जस्तो लाग्छ अहिले सुन्दाखेरि। त्यति बेला फर्स्ट टाइम यत्तिकै गाएको तर ठिकै गाएको जस्तो लाग्छ, किनकि त्यो गीत धेरैले सुनिदिएको थियो क्या फेरि सुरुकै गीत भए पनि। अहिले पनि स्टिल त्यो गीत मलाई गाउँदा मजा लाग्छ। त्यति बेला एरेन्जमेन्टहरू पनि राम्रो भइदिएको, अनि हाम्रो कम्पोज चाहिँ विशाल कालतानले गर्नुभएको फर्स्ट त्यो पनि म पनि त्यति बेला बट्ठाइ गरेर 4-5 जना सङ्गीतकारको बारेमा बुझेर मात्रै उहाँले दिएको। फेरि त्यति बेला उहाँको ठ्याक्कै मार्केट थियो त्यति बेला। अनि तामाङ फिल्महरू गीत गरिरहनु भएको थियो। अनि धेरैजना सोधेँ कस्तो छ विशाल कालतान भने, कस्तो छ विशाल हो त अझ कन्फर्म गरेर नि लास्टमा मलाई दिएको। संयोगवश त्यो राम्रो भइदियो।
विशाल कालतान त हाम्रो तामाङ सेलोको हिरो नै होला नि, होइन र? के हो?
सेलो गीत सङ्गीतको उहाँ राम्रै स्रष्टा हुनुहुन्छ,
राम्रो धेरै गरिसक्नु भएको छ नि उहाँले।
एकदमै। म चाहिँ उहाँलाई मेरो गीत सङ्गीतको चाहिँ पहिलो मेरो गीतको नै उहाँले कम्पोज गर्नुभएको थियो, गाइडलाइन्स गर्नुभएको थियो। त्यो हिसाबले एज अ गुरु नै मान्छु म चाहिँ। औपचारिक उहाँबाट सङ्गीत नसिके पनि त्यो सुरुको फेजलाई सम्झिँदाखेरि चाहिँ
भाइले त्यसरी त्यो म्युजिकको एउटा सर्टेन एउटा के भन्छ त्यो उनै क्लास लिएको त छ कि छैन? एउटा फर्मल क्लास,
अहिलेसम्म मैले जे छु यो चाहिँ के भन्छ उपरवालाका भन्छ नि त्यस्तै नै छ।
गड गिफ्टेड।
तर यो बिचमा यो आफूले गर्दै जाँदाखेरि सिक्ने त भइहाल्यो, आफूले गर्दै गरेको कमजोरीबाट नै सिक्दै गर्ने, बिच बिचमा आफूभन्दा सिनियर सङ्गीतकारहरूलाई सोध्दै जाने, यो के हो, यो के हो, यो के हो भनेर। त्यसैले चाहिँ औपचारिक रूपमा शिक्षा नलिए पनि त्यसरी सिकिरहेको छु मैले चाहिँ, त्यसरी सिक्छु प्रायः चाहिँ। अब यो भने के हो, यो भने के हो, कसरी गर्ने, कतिपय कुराहरू थ्योरिकल कुराहरूदेखि लिएर अनि अहिलेसम्म चाहिँ प्र्याक्टिकलमै बढी छु म यो विषयमा।
अहिलेसम्म कतिवटा पुग्यो गीत
3 दर्जन कट्यो ख्याल ख्यालमै।
है? 3 दर्जन मध्येमा एउटा गीत अहिले ठ्याक्क गुनगुनाउनु पऱ्यो भने कुन याद आउँछ? झट्ट।
सधैँ गौरवको साथ भन्ने गर्नेछु, तामाङको हुल उठ्यो, बल्ल पो तामाङको हुल उठ्यो चाहिँ मेरो त्यो लाइफको एउटा kind of like a turning point जस्तै लाग्छ मलाई त्यो गीत चाहिँ। त्यो गीत यदि अहिले यतिको नचलिदिएको भए फेरि म गीत गाउने अवस्थामा थिइनँ। त्यो मेरो चौथो गीत हो। मेरो चौथो गीतसम्म आउँदाखेरि मेरो धेरै कुरा सकिसकेको थियो, धेरै कुरा डामाडोल भइसकेको थियो, I mean आर्थिक रूपमा, किनकि अब बा आमाले छोरोलाई गाउनका लागि पैसा दिन सक्ने अवस्था थिएन, मेरो कमाउने अवस्था त्यस्तो थिएन, 3-4 हजार तलब खाएर हुनेवाला थिएन।
ओके।
अनि अब यो लास्ट फाइनल मैले गरेको थियो, अब यति नै, अब यो हुँदैन अब भनेर। अनि अब यो पनि नभएको भए चाहिँ अहिले म यहाँ हुँदिनँ थिएँ, यो गीत यदि तामाङ समुदायले यतिको मन नपराइदिएको भए। त्यही भएर त्यही गीत चाहिँ जहाँ पनि सम्झिन्छु र त्यो गीतलाई धेरै श्रोताहरूले, धेरै तामाङहरूले अपनत्व महसुस गर्नुहुन्छ, ओ तामाङ गोल उठ्यो,
मजा आउँछ त्यो गाउँदाखेरि।
एकताको सन्देश दिएको जस्तो पनि बिचमा के भन्छ फन्नी वर्ड्सहरूले गर्दाखेरि त्यो गीतले जे होस् बजारमा थोरै भए पनि श्रोता दर्शक कमाउन सफल भएको छु।
त्यति बेला पहिला गाउँमा हुँदाखेरि 500 रुपियाँ आउँदाखेरि पनि एकदम खुसी हुने मान्छे होइन?
हजुर।
अहिले चाहिँ प्रोफेसनली लागिसकेपछि, गीत गाउन थालिसकेपछि पहिलो इन्कम कति थियो?
पहिलो इन्कम गीत गाएर त ठ्याक्कै मैले सम्झिन सकिनँ, तर रेडियोमा काम गर्दाखेरिको मेरो पहिलो स्यालेरी मलाई याद छ। 3 महिना मैले त्यहाँ भोलिन्टियर गरिसकेपछि बल्ल पहिलोचोटि तलब आएको थियो, 3000 रुपियाँ तलब थियो। र 3000को सिन्धुपाल्चोक रेडियो सिन्धु 105 मेगाहर्ज, त्यसको सम्झना हुनुपर्छ मेरो पहिलो कमाइ भनेर, काम गरेरको कमाइ, पहिलो कमाइको के भन्छ सम्झना हुनुपर्छ भनेर अहिलेसम्म पनि त्यो सम्झना छ मसँग।
त्यो चाहिँ सिन्धुपाल्चोकमै? ओके।
त्यो मैले युज गरेको भनेको अहिले यही रिङ हो, अहिलेसम्म सुन बनाएर राखेको मैले यो कानमा युज गरेको रिङ नै त्यति बेलाको हो यो।
ए ए अँ अँ यो लाइफको प्रोफेसनलले चाहिँ कमाएको पहिलो कमाइले चाहिँ
प्रोफेसनली कमाएको मैले सुन बनाइदिएँ। के अरे हाम्रो बुढापाकाको उखान छ एउटा, के भन्छ, सुन किने आधा, के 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 भन्थ्यो, लुगा किन्ने गधा भन्थ्यो नि एउटा, त्यो एउटा उखान छ क्या। अनि सुन किने पनि अझ आधा हुन्छ अरे, घट्छ अरे, तर लुगा मात्रै किन्ने मान्छे चाहिँ गधै जस्तो हुन्छ अरे। त्यो अब बेच्न पनि मिल्दैन, घट्दै जान्छ,
त्यो त्यति बेला कतिमा किनेको, अहिले त्यसको भाउ बढिसक्यो नि त।
बढिसक्यो। त्यति बेला त 24-25 हजार तोला थियो होला, अहिले 1.5 लाख क्रस भइसक्यो। जस एक दिन राम्रै रेस्टुरेन्टमा बसेर खाने आउँछ पैसा अहिले।
फ्यान फलोइङ कतिको छ?
अब त्यसको लेखाजोखा त मैले कसरी गर्ने हो र? नर्मल्ली मैले अब फेसबुक अब टिकटकतिर हेर्दाखेरि चाहिँ जस धेर थोरैले मन पराइरहनु भएको छ, जसले मन पराइरहनु भएको छ, मनबाट माया गरिरहनु भएको छ जस्तो लाग्छ। म दुबई चारचोटि आउनु पनि यो फ्यान फलोइङको माया हो। तामाङ समुदायको सङ्घ संस्थाको इफोर्ट आफ्नो ठाउँमा छँदैछ, त्यो सँगसँगै यदि आसमान लोप्चनको गीत सुन्ने मान्छे नभइदिएको भए म आउनुको औचित्य पनि छैन। म चाहिँ त्यो पनि भन्छु, कतिपय अर्गनाइजरहरूले पर्सनल्ली पनि, जस्तै अर्गनाइजर टिमभित्र कोही कोहीले मलाई चिनेको हुन्छ नि त होइन, पर्सनल चिनेको हुन्छ, अनि मेरो बारेमा त्यहाँ नामहरू मेन्सन गरे हुन्छ, अनि तपाईँको लागि योपालि मैले नाम प्रस्ताव गरेको थिएँ भएन भन्नुहुन्छ, तर म ठिकै छ हुनुपर्छ भन्ने छैन, तर त्यो ठाउँमा म आउँदै गर्दा तपाईँले मेन्सन गर्दै गर्दाखेरि फेरि त्यहाँको दर्शकले मलाई पनि त चिनेको हुनुपर्छ।
एक्ज्याक्टली,
त्यहाँ आएर म खल्लो जस्तै स्टेज पाउनु मात्रै ठुलो कुरो होइन रहेछ, चाहियो।
अडियन्स पनि चाहियो।
लास्ट टाइम म एउटा कार्यक्रममा पुगेको थिएँ, मैले आफूलाई यति धेरै इम्बेरेस फिल गरेँ कि होइन, थुक्क तैँले किन स्टेज चढेस् यो स्टेज जस्तो लाग्यो क्या मलाई, किनकि त्यो एउटा पार्टीको कार्यक्रम थियो, अनि चिनजानको हिसाबले भाइ यार जाउँ न यार भनेर बोलाउनु भयो। अनि त्यसपछि त्यहाँ गएर गीत गायो,
पार्टी भनेको एउटा कुनै ए ओके, पोलिटिकल पार्टीको, ओके
राजनीतिक पार्टी, ठ्याक्कै पार्टीको नाम भनिनँ किन त्यो पार्टीको पनि प्रमोसन गर्नु होइन।
ओके।
अनि त्यो पार्टी कार्यक्रम गएर मैले गीत गाएँ, अनि गीत गाउँदाखेरि दर्शकहरू चुप लाएर बसिरहनु भएको छ। अनि त्यसपछि म आफै पनि त्यो इम्बेरेस पनि भयो, अनि नर्भस पनि भएँ, गाउँदा गाउँदै लिरिक्स पनि बिर्सेँ त्यसपछि, अनि पैसा पनि लिएन त्यसको मैले त्यो कार्यक्रमको। अनि त्यहाँदेखि मैले एउटा प्रण गरेँ कि अब राजनीतिक कार्यक्रमहरूमा आसमान लोप्चनको प्रस्तुति राख्नु ठिक होइन, त सकेसम्म नजा, जानै पर्यो भने फुल आर्थिक डिमान्ड गर, पैसाको लागि मात्रै जानु पर्यो भने त जा, नत्र त्यहाँ खुसी मिल्नेवाला छैन। त्यहाँदेखि मैले अहिले धेरै कार्यक्रमहरू कम गरेको छु। अहिले मैले चाहिँ अघि भनेको जस्तो स्टेज पाउनु मात्रै ठुलो कुरो होइन, जुन ठाउँमा आफू उभिसकेपछि आफूलाई पनि त खुसी प्राप्त हुनु पऱ्यो नि। यो गीत गाउने भनेको त खुसीको लागि पनि गाएको हो नि त जस्तो लाग्छ मलाई चाहिँ। त्यही भएर गाउँदै गर्दाखेरि त्यो अडियन्स र मेरो इनर्जी साटासाट गर्न पायो भने मजा हुन्छ क्या। मैले 100% इनर्जी दिइरहेको छु एउटा हुन्छ नि, उताबाट जिरो आयो भने त मजा भएन नि त, अनि त्यो लाग्छ। त्यही भएर म चाहिँ मजा भएन त्यो, मजा भएन, पैसाले खुसी छैन नि, पैसाले त आवश्यकता पुरा गर्ने हो नि।
त्यो पैसै भए पनि त मतलब भएन नि त। त्यही त भनेको
अहिले म यहाँ तामाङ समाज युएईको कार्यक्रममा दुबईमा छु, यदि मलाई पैसा आवश्यकता होइन भने पैसा मलाई आवश्यकता नभएको भए म पैसा नलिकन गाउँदा खुसी हुन्थ्यो होला क्या। तर के गर्नु, अभाव,
छ।
त्यो त निड हो नि त पैसा त। मसँग इनफ पैसा भएको भए त यहाँ किन गाइदिउँ नि त गएर, बरु आफै टिकट गरेर जाउँ त्यहाँको अडियन्ससँग भेट्नुलाई जस्तो लाग्छ क्या।
अहिलेसम्म कतिवटा स्टेज पर्फर्म गरिसक्यो भाइले?
स्टेज त बेसरी नै गरिसकेँ जस्तो लाग्छ मैले, किनकि सानैदेखि आफै बाइकमा गएर होइन, पुरै बाहिरबाट ज्याकेट लाएर गाउँ गाउँमा प्रोग्राममा जान्थेँ। 5000 3000 जति लिए पनि गोजीमा हाल्ने, आफ्नै बाइकमा जाने, धुलो मुलो हुन्छ, ट्याक्क लुगा मुखसुख धोयो, लुगा ट्याक्क एउटा कोट यस्तो चेन्ज गऱ्यो ट्याक्क, अनि ठ्याक्क गयो। त्यसरी पनि धेरै कार्यक्रमहरू गरेँ पहिला मैले। अनि अहिले चाहिँ सधैँ यसरी हुँदैन, यो धुलो मुलो भएर हिँडेर काम छैन। अब थोरै कार्यक्रम गर, तर राम्रो कार्यक्रम गर, जहाँ आफूलाई चाहिँ आत्मसन्तुष्टि मिल्छ त्यहाँ गएर गर, जहाँ सम्मान मिल्छ त्यहाँ गएर गर भन्छु आफैले आफैलाई म। अहिले त्यही भएर मेरो प्रोग्राम अरूको तुलनामा अलिक कम नै छ मेरो प्रोग्राम नेपालमा चाहिँ।
नेपालमा चाहिँ
विदेशमा त दुबईमा दुईवटा कार्यक्रम गरिहालेँ तामाङ समाज युएको, नेपाल तामाङ घेदुङ दक्षिण कोरियाको 3वटा गरिहालेँ, भनेपछि त 5वटा कार्यक्रम त गरेँ।
योपालि मात्रै।
योपालिको लोसारमा मात्रै 10 दिनभित्र होइन?
यो 10 दिनको भित्र, 10 दिनभित्र 5वटा कार्यक्रम गर्दाखेरि कति रस हुन्छ, कति गाह्रो हुन्छ। विदेशमा भन्ने बित्तिकै निन्द्रा लाग्दैन, 4 बजी सुतिन्छ, कहिले बिहान 6 बजी नै बिउजिँदो रहेछ फेरि त्यो निन्द्रा नमिलेर। अनि अहिले पनि आँखा रातो रातो देखिरहनु भयो होला। अहिले पनि कति बजिसक्यो तपाईँको देशमा? यो 10 बजिसक्यो,
तपाईँको देशमा
10 बजिसक्यो। यस्तै छ। अब रुम पुग्दाखेरि अब 12-1 बजिहाल्छ आज पनि।
बच्चा बच्चा आबुधाबी जाने भने नि फेरि?
आबुधाबी पुग्नु पऱ्यो।
म फेरि एकचोटि अझ मेरो क्वेसन सकेकै छैन भाइ, के अरे
एकदमै। म त तपाईँसँग 24 आवर बरु यो एउटा ब्रेक तोडौँ आज बरु, के छ र होइन। हर्क पोडकास्टको सबैभन्दा लङ भनेर पनि गर्न म तयार छु।
पोडकास्ट, हाम्रो लङ पोडकास्ट त हामीले दुईवटा एपिसोडसम्म बनाएको छ, त्यो लामो भएर, त्यही भएर त्यो भाइले च्यालेन्ज चाहिँ नगर्दा हुन्छ
ए तर सक्छु जस्तो लाग्छ।
हो, कुरै निकाल्छ जस्तो लागेन भाइले के के गर्नु।
म एकदमै धेरै फेरि बोल्न मन पराउने तर नजान्नेमा पनि पर्छु जस्तो लाग्छ।
तर त्यो होइन, त्यो होइन, बोल्न नजान्ने भएको आज यसरी देश विदेश घुम्दैन पनि थियो होला।
जस खुसी लाग्छ। अनि अहिले चाहिँ फिल हुन्छ कि अब होइन, मान्छे किन दुःख सानैबाट नगरेको रहेछ भनेर त यसरी हल्लिएर खानु रहेछ होइन, गाएर खानु रहेछ, त्यो मिल्छ।
Back to fan followings.
Okay please,
भाइ त अब ह्यान्डसम छ, झन् स्टेजमा आउँदा त बबाल ह्यान्डसम
thank you.
होइन? लेडिज फ्यान फलोइङ त्यो हुन्छ नि, आसमान I love you भन्ने टाइपको छ कि छैन?
हजुर हुन्छ, त्यस्तो भइरहेछ, घटनाहरू घटिरहेछ यस्तो होइन। फाइनल्ली अस्ति हाम्रो यो अबुधाबीकै प्रोग्राममा पनि यस्तै घटना घट्यो होइन। अनि म गीत गाइरहेको थिएँ, अनि तल गाउँदै गाउँदै पनि बोलाउनु भयो, म अनि कान थापेँ भनेको त एकैचोटि I love you भन्ने शब्द आयो, खुसी लाग्यो। त्यो उहाँले पर्सनली त्यो योसँग माया गर्छु, लभ गर्छु भनेर भन्नुभएको होइन, I know उहाँले जस्ट माया गर्नुभएको, मेरो प्रस्तुतिलाई माया गर्नुभयो होला अथवा गीत सङ्गीतलाई माया गर्नुभयो होला, अथवा त्यति बेला उहाँ काहीँ न काहीँ भावनामा बहकिनु भयो होला, ओ ठिक छ टाइपको पनि भयो हुनसक्छ, मेबी त्यो जे पनि हुनसक्ला। जस्ट माया गर्नुहुन्छ। लास्ट टाइम इराक पुग्दाखेरि त्यस्तै एउटा घटना भएको थियो होइन, घटना भन्दैन यसलाई के भन्छ, संयोग, इन्सिडेन्ट।
इन्सिडेन्ट।
अब नर्मल्ली हाम्रो लोसारहरू चाहिँ फेब्रुअरीमै पर्छ होइन, अहिले पनि फेब्रुअरी नै हो, फेब्रुअरी 14 को दिन थियो ठ्याक्कै। अनि एउटा म बस्ने होटलमै रोजसहितको एउटा आएको थियो, अनि त्यसलाई मैले इजिली नै लिएँ, thank you so much भने। हुन्छ, धेरै जिन्दगीमा प्रेम भन्ने चिज चाहिँ हुनु पनि पर्छ, गर्नु पनि पर्छ।
त्यसरी कुनै फ्यान फलोइङ जसले जसरी त्यसरी त्यो एउटा के भन्छ फ्लावर्स एउटा रोज लिएर आउने होइन, कतिले त म्यासेजहरू पनि होला। अब पहिला पहिलाको त हामीले पहिला पहिलाको पुरानो आर्टिस्टहरूको कुरा सुन्दाखेरि त उहाँहरूलाई त चिठी रगत लेखेर त्यस्तो खालको आउँथ्यो भन्ने पनि सुनिन्छ। अब अहिले त त्यो खालको त्यो चिठी नै आउने त छैन होला।
म्यासेज आउँछ अहिले चाहिँ, म्यासेज आउँछ, दुई तिनवटा म्यासेज आउँछ, हाइहाल्नु भइहाल्छ नि एकैचोटि चाहिँ, अनि अँ तपाईँ राम्रो लाग्छ ब्ला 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 आइहाल्छ होइन।
अहिले चाहिँ म्यासेज
अनि त्यसलाई म सजिलै लिन्छु।
त्यस्तो क्रेजी फ्यान फलोइङ छ कि छैन?
क्रेजी फ्यान फलोइङ हुनुहुन्छ केही होइन, अघि भर्खर पनि हामीले भेट गऱ्यौँ।
त्यो चाहिँ भनेको त्यो सर्टेन एउटा मात्रै भयो होइन, जस्तो एकदम सिरियसली नै मान्छे त्यो म्यासेज गरिराख्ने फोन गरिराख्ने टाइपको पनि हुन्छ नि कति।
त्यस्तो क्रेजी त छैन, किनकि म बुझाउने प्रयास गर्छु उहाँहरूलाई, किनकि आफूले जानेको जीवन जगतको विषयमा र लाइफस्टाइल लाइफलाई चाहिँ अलिक सहज रूपमा लिनुपर्छ भनेर म बुझाउने प्रयास गर्छु, अनि त्यसपछि ठिक भइहाल्छ।
मैले अहिले भर्खर टिकटक पनि हेरेको थिएँ, हाम्रो यहाँ दुबईको हो कि अबुधाबीको एकजना बहिनीले आसमान तिमीले मेरो स्वर लगेर गयो, मलाई चाहिँ किन लिएर नगएको भन्दै थियो।
हजुर। अनि मैले त्यसको रिप्लाई पनि गरेँ, thank you so much भने होइन। अनि मैले दिलीराम दाईलाई पनि भने, अब तपाईँले टिकट काटिदिनुहुन्छ भने म सँगै लिएर जान्छु। अनि दाईले यसको एन्सर दिनुभएको छैन, दाईले हेरिरहनु भएको होला। ठिक छ, खुसी लाग्छ साँच्चीकै, जहाँ जहाँ पुगे पनि काहीँ न काहीँ भेटिन्छ, अलि बढी माया गर्ने। युके जाँदा पनि त्यस्तै भएको थियो, अनि दुबई आउँदा पनि त्यस्तो हुन्छ। अनि अघि एकजना पनि भेट भएको थियो, उहाँले साँच्चीकै हिजो कार्यक्रममा आउन नभ्याउनु भयो र अघि स्पेसल कति एक घन्टा टाढाबाट ट्याक्सीमा एक घन्टा लाग्ने ठाउँबाट उहाँ आएर भेट्नु भएर कफी पिलाउनु भएर के भन्छ गिफ्टहरू बोकेर आउनु भएको थियो।
एकदम माया लाग्छ। फेरि फ्यान फलोवर पनि फरक फरक हुन्छ। कोही ठ्याक्कै गीत सङ्गीतलाई, मेरो गीत सङ्गीतलाई, मेरो सिर्जनालाई मन पराउने हुन्छन्, कोही व्यक्तिगत रूपमा आसमान ठिक छ है भन्ने पनि होला होइन, कसै आसमान पनि होला होइन, कोही होइन आसमान गीत त राम्रै हो अनुहार त परेको छैन भन्ने पनि होला। विभिन्न हुन्छ, तर खुसी लाग्छ जसरी भए पनि मन पराइरहनु भएको छ, खुसी लाग्छ।
सम्झिनु भइदिनु भएको छ, सम्झिनु भएको छ, त्यो नै कुरा
एकदमै सम्झिनु भएको छ, त्यो चाहिँ खुसी लाग्छ। र एकदमै धन्यवाद भन्न चाहन्छु यो बृहद मायाका लागि होइन। मैले पनि सधैँ तपाईँहरूलाई माया दिनेछु होइन, तपाईँहरूका लागि, तपाईँका लागि। अब यो कसलाई पर्छ याद गर्नु होला,
है।
तपाईँ मात्रै पनि भनेको छु है।
एकदम खुसी लाग्यो भाइ यार,
एकदमै म पनि खुसी छु, एकदमै
आज यसरी दाजुभाइ बसेर कुरा गर्ने मौका पायो, भाइले पनि टाइम दिनुभयो, एकदमै खुसी लाग्यो मलाई चाहिँ।
एकदमै एकदमै म पनि एकदमै खुसी छु, आफ्नो केही कुराहरू राख्ने अवसर प्राप्त भयो। अनि जस कतिलाई मेरो बारेमा थाहा थिएन होला सायद, यहाँबाट अब श्रोता दर्शकले चाहिँ हेरेर आसमान यो टाइपको रहेछ भनेर पनि महसुस गर्नुहुन्छ होला। र धेरैले चाहिँ आसमान लोप्चन घमण्डी छ पनि भन्ने सुनिरहेको हुन्छु मैले, तर छैन जस्तो लाग्छ, छैन नै खास गरी म आफैले
यस्तो खालको कुराकानी अगाडि कतै भएको थियो
भन्नाले
हाम्रो, यो जस्तो खालको आज कुराकानी भयो नि?
यसरी त अलि भएको छैन। किन पनि भन्दाखेरि साधारणतया पछिल्लो चरण मैले अलिकति यो पोडकास्ट र इन्टरभ्यू दिनलाई अलिक कम पनि गर्ने सोचिरहेको थिएँ, कम गर्छु नै। किन भन्दाखेरि सधैँ के छ कस्तो छ, कतिवटा गीत गायो, त्यो मान्छे कहाँ सुन्छ किन सुन्छ जस्तो लाग्छ मलाई चाहिँ है। अनि त्यो युट्युबमा क्वान्टिटी मात्रै बढाएर त पनि काम छैन नि त, आफ्नो टाइम पनि लस भएर आउँछ त्यो त। कम्तीमा अलिकति आफूले भन्न चाहेको कुरा सोध्दै पो अलिकति मजा हुन्छ। ओ आज चाहिँ मैले यो कुरा मैले धेरै अगाडि एक्सप्रेस गर्न खोजिरहेको थिएँ, आज भने है भनेर भन्न पाइन्छ। आज मैले धेरै कुरा खोल्न पाएँ, मैले मेरो अलिक बढी पारिवारिक कुराहरू खोलेँ होइन। अनि जोस् त्यो हिसाबले अरू बेलाभन्दा अलिकति बढी कुराहरू आज मैले खोल्ने अवसर प्राप्त भयो।
केही छ त अझै एउटा मतलब यो कुरा चाहिँ भन्नु पाए हुन्थ्यो भन्ने केही छ?
त्यस्तो त धेरै होला, झट्ट सम्झिन सकिँदैन होइन, त धेरै कुरा त भन्नु त छँदैछ। त्यही हो, माया गरिदिनु होला भन्छु मेन चाहिँ। मलाई माया नगरे पनि विशेष गरी सिर्जनाहरूलाई माया गरिदिनु होला। मैले गरेका सिर्जनाका लगानीहरू तपाईँहरूका लागि हो, त्यसैले प्रतिक्रियाहरू दिनु होला भन्न चाहन्छु। विशेष गरी तामाङ गीतहरू गाइरहेको छु, तामाङ संस्कृतिका गीतहरू गाइरहेको छु, भाषालाई अनि त्यस्तै गरी वेशभूषालाई प्रमोट गर्ने गीतहरू गाइरहेको छु। त्यसैले मलाई चाहिँ सधैँ गर्व लाग्छ म तामाङ हो भन्दै गर्दाखेरि। त्यसैले तपाईँहरूले पनि यो कुरालाई चाहिँ महसुस गर्नुहोला। यदि तपाईँले त्यो महसुस गर्न सक्नुहुन्न भने तपाईँ तामाङ होइन।
लास्टमा अब पोडकास्ट सकिँदा सकिँदै भाइको आफ्नो फ्यान फलोइङहरूलाई भाइको तर्फबाट चाहिँ आफ्नो माया जताउँदै एउटा चाहिँ गीत एउटा गुनगुनाइदिनु पर्छ भन्ने चाहिँ मेरो रिक्वेस्ट.
एकदमै धन्यवाद। हुन्छ, म गुनगुनाउन चाहन्छु यति बेला होइन, विशेष गरी हाम्रो दर्शकहरूका लागि, जसले माया गर्नुहुन्छ उहाँहरूका लागि यो आवाज तपाईँकै लागि हो होइन। कुन चाहिँ गीत सुरु गरौँ होला त? हसन सरदो मन बरदो, हसन सरदो मन बरदो, माया घि धोङबो ख्यार खुवा थान, माया घि धोङबो ख्यार खुवा थान, माथि तलेकमा चौरे छ, फुलको थुङ्गामा मौरी छ, पोहोर भेट्दा त राम्री थियो मैच्याङ, यसपालि गाला चाउरी छ, महकै त भुट्यो फुल उठ्यो हो, बल्ल पो तामाङको हुलो उठ्यो। यही भन्न चाहन्छु, यही गीत तपाईँहरूका लागि।
Thank you so much,
Thank you so much दाइलाई पनि धेरै धेरै धन्यवाद।
thank you so much भाइलाई। लास्टमा चाहिँ अब thank you भन्दा भन्दै अब यहाँनिर अब दाइसँग त्यस्तो ठुलो गिफ्ट त केही पनि छैन, तर हाम्रो यहाँ चाहिँ यो के चिज भनेर चाहिँ अब आफैले हेरेर भन्ने होइन, अहिले भन्नु परेन, तर भन्ने हो भने भन्दा भयो, प्रब्लम छैन।
हजुर, ओहो, धेरै धेरै धन्यवाद। के चिज होला दाइ यो अहिले नै?
यो चाहिँ बर्दुबईमा रहेको निर्जन जनरल ट्रेडिङबाट चाहिँ भाइको लागि एउटा सानो उपहार छ।
हजुर, एकदमै धन्यवाद।
यो हाम्रो नेपाली दाजुभाइहरूले नै खोल्नुभएको पसल छ।
के सम्बन्धी हो यो?
यो चाहिँ नेपाली कपडाहरू त्यहाँ पाइन्छ, प्लस अनि यो
ओके,
भन्छ नि हाम्रो यो सिङ्गापुरे साडी अनि हल्यान्डको लुङ्गी, त्योहरू चाहिँ यहाँ पाइन्छ।
अनि लुङ्गी नै मलाई
होइन, पाइन्छ भनेर त्यो पसलमा चाहिँ पाइन्छ भनेको, तर भाइलाई चाहिँ लुङ्गी होइन, यहाँ अरू नै छ।
ए यदि लुङ्गी हो भने चाहिँ म के भन्छ हाम्रो स्पेसल फ्यानहरूलाई गिफ्ट गर्न सक्छु फेरि मैले।
हो नि, हो नि, है त। होइन भाइ, यस्तो लुङ्गी चाहिँ केही होइन एकदम।
ल okay, thank you so much.
ल है त भाइ, हस्, thank you so much भाइ।
ल thank you so much, प्राप्त भयो एकदमै। आउँदै गर्दाखेरि आफ्नो कुराहरू पनि राख्न पाएँ, सामान पनि प्राप्त गरेँ। हाम्रो निर्जन निर्जन निर्जुन निर्जन जनरल ट्रेडिङ एलएलसीलाई चाहिँ धन्यवाद भन्न चाहन्छु।
निर्जन जेनरल ट्रेडिङ, निर्जन जसरी प्रोनाउन्स गरिने हुन्छ।
अर्कोचोटि अर्को गेस्ट आउँदाखेरि योभन्दा चाहिँ बढी चाहिँ दिन सक्ने गरी तपाईँहरूको व्यवसाय चाहिँ फर्स्ट आओस्, शुभकामना। त्यही भन्ने होइन त हामीले।
एकदमै हो, एकदमै। अब हाम्रो पोडकास्ट सकिहाल्यो भाइ, होइन भाइ?
हजुर
अब अघिदेखि दिउँसैदेखि नै बर्दुबईतिर यताउता हिँडिराख्नु भएको छ।
हजुर,
अघि कुरा पनि गऱ्यौँ हामीले, कतिजना फ्यान फलोइङ्सहरू आएर भेटघाट पनि भयो अरे।
भयो भयो।
भोक त लाग्यो होला नि त भाइ अहिले?
अब त 10 भइसक्यो, भोक त लाग्यो अब त। अब
ल त्यसो भए भाइलाई भोक लागेको छ भने अब हामी सबैजना मिलेर चाहिँ अल्खेल गेटमा रहेको गोर्खा प्यालेस रेस्टुरेन्टमा गएर चाहिँ मिठो खाना खाने है त।
ओके हुन्छ,
ल भाइ, thank you so much.
thank you.
यदि तपाईँ विदेशमा हुनुहुन्छ, नेपाल पैसा पठाउँदै हुनुहुन्छ भने जहिले पनि वैधानिक तरिकाबाट पैसा पठाउँ, हुन्डी गर्दै नगरौँ। तपाईँ घरमै बसी बसी बिना कुनै शुल्क तपाईँको आफ्नै मोबाइलबाट नेपाल पैसा पठाउनको लागि ट्याप ट्याप सेन्ड एप्पलको एप स्टोरबाट र गुगलको प्ले स्टोरबाट डाउनलोड गर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ नयाँ युजर हुनुहुन्छ भनेदेखि मेरो प्रोमो कोड युज गर्नुभयो भने 50 दिराम्स एज अ बोनस पाउन सक्नुहुनेछ। सस्तो एयर टिकटको लागि हामीलाई सम्झनुहोस्। सम्पर्क Green Sky Travel and Tourism,